मान्छेको ठाउँमा बसेर सोच न, तिमीलाई गाह्रो भयो, तिमीलाई पिसाब च्याप्यो, पिसाब सबैलाई च्याप्छ होला यो कुरा, सबै पिसाब नच्याप्ने मान्छे छ नि त्यो नेक्स्ट लेभल धनी हो, उसँग यति टाइम छ यति पैसा छ, ऊ बेला बेलामा पिसाब फेर्न गइरहन्छ। तिमी नेपालमा हिँडिरहेछौ, पब्लिक टोयलेट छैन, पब्लिक टोयलेट भएको ठाउँमा नि 5 रुपियाँ र 10 रुपियाँको हिसाब हुन्छ, त्यो भएर चाहिँ तिमीलाई गाह्रो भयो, तिम्रो किडनी नै खस्ला जस्तो भइसक्यो।
छैन।
सो तिमी पिसाब फेर्न एकदमै आतुर भइसक्यो, तिमीलाई पिसाबले च्यापिसक्यो। त्यस्तो अवस्थामा तिमीले देख्यौ कि एउटा पुल मुनि एउटा गोपनीय एउटा ठाउँ, उसले बाटोमा खुल्ला बाटोमा त पिसाब फेरा होइन नि त।
एउटा
तिमी सोच कि तिमीलाई ल ल यति पिसाब भरिया, अनि यति जति पिसाबमा आइपुग्दाखेरि चाहिँ पछाडि ए भाइ के गरे भाइ, अब म
पिसा फेरि भ्याएन।
के गरौँ त,
त्यो मुत्ने ठाउँ हो भन्दाखेरि मैले त यसैले मुत्ने गरेको छ। म भएको त त्यस्तो सिचुएसनमा पिसाब फेरिरहेको बेलामा आएर यो मुत्ने ठाउँ हो भन्नु भने मैले त यसैले मुत्ने गरेको छ भनिदिन्थेँ क्या कसम।
सुन न, अब तिमी कलेजमा डिआईको डर हुन्छ फेरि होइन?
कलेजमा त दाइ डिआईको डर भन्नुहुन्छ।
हामी यस होस्टेलको वार्डेन।
फर्स्ट डेको एसएलसी पछि कपाल मग राउन्ड हानेर यत्रो पालेर अनि त्यसपछि ठ्याक्क त्यो पालेर कलेज जानलाई त अब सुरु सुरुमा भने कलेज हो, स्कुलमा पो पाइएन त, कलेजमा त पाइन्छ होला यतिको त भन्ने जस्तो भइरहेको थियो। अनि त्यसपछि कलेज गएको सेकेन्ड डे, फर्स्ट सेकेन्ड डेमै यत्रो घाँस काट्ने कैँचीले लगेर ल्याम्म बिचमा यत्रो खाल्टो चुच्चो हुने गरेर मसँग त्यो आफ्टरको फोटो पनि छ होइन, खाल्टो पर्ने हिसाबले काटिदिएँ। गएर हजामकोमा कपाल काट्नलाई त्यो मिलाउनलाई भनेर गएको, हजाम हाँस्यो एकैछिन।
Are you comedy me?
त्यसैले दाँतले चाहिँ दुनियाँभरि दुःख दिन्छ, ब्रेसेस लाउनेको छुट्टै समस्या होला आज होइन।
ए दाँतै नभए पार कति आनन्द हुन्थ्यो, केरा खाने लिटो खाने।
You are listening to the Nepali Podcast.
यो भिडियो चाहिँ इन्टरटेनमेन्ट पर्पसको लागि मात्र हो, please don't get offended.
यो भिडियो चाहिँ इन्टरटेनमेन्ट पर्पोजको लागि मात्रै हो, please don't get offended.
Hello and welcome to another episode of the Nepali podcast. हामी फेरि उपस्थित भइसकेका छौँ नयाँ एपिसोडका साथ र त्यसका साथै हाम्रो को-होस्ट रोशन पन्थीलाई स्वागत गर्न एकदमै जरुरी छ। रोशन भाइ, तिमीलाई स्वागत छ हाम्रो अर्को एपिसोडमा।
Thank you, thank you, thank you दाई।
यसका साथै हामी पहिला सुरु एउटा क्वेसनबाट सुरु गर्छौँ रोशन भाइको लागि। रोशन भाइ, तिमीले यो कपाल लामो पाल्नुको कारण के हो, यस पछाडिको रहस्य हाम्रो दर्शकलाई र मोस्ट इम्पोर्टेन्टली मलाई बुझाउन सक्छौ तिमी?
कपाल लामो पाल्नुको रहस्य के हो भन्दाखेरि चाहिँ मैले खास यो काटेको चाहिँ होइन, I mean काट्न अल्छी लागेर हो। अनि त्यसपछि खास कुरा चाहिँ कसरी सुरु भएको थियो भन्दाखेरि ड्युरिङ कोभिड म ब्याक इन नेपालमै थिएँ होइन, Home country.
Home country.
अनि त्यति बेला चाहिँ कोभिड लागेको बेलामा चाहिँ कपाल काट्न अब मिल्दैन थियो, घरमा काट्ने कुरो भएन because I don't trust my barber जो चाहिँ मम्मी हुनुहुन्थ्यो त्यति बेला। मम्मीको ट्रस्ट नगरेर चाहिँ मैले होइन कपाल काट्दिनँ भने यता यताबाट लामो लामो हुन लाग्यो क्या, झिङरिङ हुन लाग्यो, काट्न काट काट्न काट भन्नुहुन्थ्यो, काट्दिनँ ठिकै छ त, बाहिर जानु परेको छैन किन काट्नु पऱ्यो भने। अनि त्यसपछि होइन ठिकै छ भन्नुभयो। अनि त्यसपछि होइन पालिदिउँ न त भनेर पाल्न थालेँ। अनि त्यति बेला मेन चाहिँ डर चाहिँ बाबाको थियो, बाबाले नि होइन पालिदिने भए पाल भन्नुभयो होइन। अनि त्यसपछि पाल्न थालेँ। अनि त्यसपछि
तिमी यतिखेर यो अवस्थामा तिमी क्लास 12 सकिसकेको अवस्था थियो कि तिमी?
नै 12को एक्जाम दिनलाई कुरेर बसेको थिएँ म चाहिँ।
त्यही त, फेरि कलेजमा डिआईको डर हुन्छ फेरि होइन?
कलेजमा त दाइ डिआईको डर भन्नुहुन्छ, घाँस काट्ने कैँची हुन्छ नि यत्रो लामो। फर्स्ट डेको एसएलसी पछि कपाल मग राउन्ड हानेर यत्रो पालेर अनि त्यसपछि
राउन्डको फोटो हालिदिउँ नि यहाँनिर है।
छ होला म I provide. अनि त्यसपछि ठ्याक्क त्यो पालेर कलेज जानलाई त अब सुरु सुरुमा भने कलेज हो, स्कुलमा पो पाइएन त, कलेजमा त पाइन्छ होला यतिको त भन्ने जस्तो भइरहेको थियो। अनि त्यसपछि कलेज गएको सेकेन्ड डे, फर्स्ट सेकेन्ड डेमै यत्रो घाँस काट्ने कैँचीले लगेर ल्याम्म बिचमा यत्रो खाल्टो चुच्चो हुने गरेर मसँग त्यो आफ्टरको फोटो पनि छ होइन, बिफोर र आफ्टरको म राखिदिन्छु। अनि खाल्टो पर्ने हिसाबले काटिदिएँ। गएर हजामकोमा कपाल काट्नलाई त्यो मिलाउनलाई भनेर गएको, हजाम हाँस्यो एकैछिन। अनि हजामले पनि
हजाम, अब हेर्नुहोस् भने हजाम भन्ने बित्तिकै होइन, बार्बर भनौँ, हजाम चाहिँ अलि अर्ती नै भयो होइन।
यस
बार्बर भनेको एउटा यस्तो प्रोफेसनले हरेक थरीको कपाल देखा हुन्छ क्या, चाया परेको, जुम्रा परेको, लुतो आएको, उसो परेको, कुहिएको अथवा डेढ लक हानेको, यहाँ ऊ होइन, छोटो कपाल, लामो कपाल, ध्वस्त कपाल, सबै कपाल देखा हुन्छ।
लुतो त राम्रो कपाल
राम्रो कपाल, नराम्रो कपाल, सेलिब्रेटीको कपालदेखि लिएर सबै कपाल देखा। टाउकोमा स्पेसली टाउको दारीको कुरा है कपाल भनेपछि गाइस, त्यो देखिसकेका मान्छे तिम्रो कपाल देखेर हाँस्यो भने चाहिँ अभियसली पनि त्यो हाँस्न लायक कपाल थियो होला कि होइन।
बदनाम बनाइदिए
त्यसका साथै मैले एउटा क्वेसन सोध्न चाहेँ हाम्रो अडियन्सलाई कि तपाईँ कुन कलेज पढ्नु भएको थियो, तपाईँको कलेजमा डिआईको बिग बी कस्तो थियो, केही त्यस्तो कहानी छ भने तपाईँले कमेन्टमा छोड्न सक्नुहुन्छ। तिम्रो केही त्यस्तो आश्चर्य लाग्ने केही कथाहरू अथवा रमाइलो लाग्ने केही कथा छ भने भन।
होइन, just normal, he was a normal DI होइन। अब डिआई भनिसकेपछि तालु खुइलेकै हुन्छ, त्यही भएर उनीहरूलाई कपाल देखेर जलन हुन्छ नि, एउटा जल्ने कि बु हुन्छ नि, Discipline in charge.
तिमी डिआईको फुल फर्म भन पहिला। बस तिमी कुन कलेज पढ्या,
यस, म विश्वनिकेतन त्रिपुरेश्वर।
कहाँ थियो यो? त्रिपुरेश्वर। डिआई भनेपछि मलाई मेरो कलेजका दिनहरूको अलिकति याद आयो र यो
हजुरकोमा त कलेजमा त डिआईको पनि रोल नम्बर हुनुपर्ने थियो होला यार, कति धेरै हुन्छन् भन्ने सुनेको थिएँ मैले।
म तिमीलाई त्यसको अलिकति एउटा सानो झलक दिन्छु।
मेरो कपाल लामो पाल्ने कुरोवाला काटिदिरहे।
आउँछ आउँछ आउँछ, पहन टाइम छ, we are doing podcast, Nepali पोडकास्टमा तिमीलाई स्वागत छ फेरि है।
ए ल ठिक छ ठिक छ, ओके। Yes, हामीसँग टाइम छ।
अब म तिमीलाई डिआईको सिन बुझाउँछु। ट्रिनिटी इन्टरनेसनल कलेज दिल्ली बजार होइन, हाम्रो त होइन, म पढेको कलेजमा भनौँ न, हाम्रो कलेज त होइन त्यो अभियसली होइन। त्यो कलेजमा चाहिँ
अफकोर्स त हाम्रो कलेज होइन, किनकि स्पोन्सर गरेको छैन भन्ने।
please sponsor, please sponsor us.
yes,
Trinity International, इन्टरनेसनलै हो जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ।
मैले त पढाएँ नि होइन।
त्यही पनि ट्रिनिटीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्लक्स थियो, किनकि तिनीहरूको आफ्नै प्रपर्टी थिएन, घरहरू भाडामा लिएको मोस्ट प्रोबब्ली। त्यही भएर चाहिँ ABCDEF गरेर एफ ब्लकसम्म थियो। एफ ब्लकमा चाहिँ मलाई जहाँसम्म याद छ त्यहाँ चाहिँ ब्याचलर्स पढाइन्थ्यो ब्लक।
सेक्सन ए ब्लक चाहिँ सेक्सन त युवाई के के भएर राखे जस्तो लागेको थियो।
एबिसिडीदेखि ए गएको थियो, कुन ब्लकमा गयो तिमीलाई थाहा छैन होला होइन, ठिक छ।
इन्ट्रान्स दिन त दिन गएको थिएँ म, थाहा छैन, एक दिन गयो।
र ब्लक पछि डिफ्रेन्ट डिफ्रेन्ट डिआईको नि ऱ्याङ्किङ छ हेर है। पहिला सुरु आउँछ, अब मलाई ल्याक अफ बेटर वर्ड्सले गर्दाखेरि चाहिँ मैले पाले भन्ने शब्द प्रयोग गर्न गएँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। ऊ चाहिँ डिफ्रेन्ट हो हरेक ब्लकमा चाहिँ, स्पेसली एफ ब्लकमा चाहिँ पाले दाई चाहिँ त्यहीँ बस्नुहुन्थ्यो। पालेलाई के भन्छ अलिक नराम्रो सुन्ने यार, यसलाई के भन्ने गार्ड दाई चाहिँ त्यहीँ बस्नुहुन्थ्यो।
गार्ड दाइ, गार्ड है, गार्ड होइन। यस,
गार्ड होइन, गार्ड दाई चाहिँ त्यहीँ सुत्नुहुन्थ्यो, बिहान उठ्नुहुन्थ्यो। मेरो चाहिँ मर्निङ क्लास हुन्थ्यो। मर्निङ क्लास हुने भए चाहिँ म चाहिँ गार्ड दाई भन्दा नि पहिला पुग्थेँ क्या, ताकि गार्ड दाइले आफ्नो ब्रस स्रस गर्ने बेला चाहिँ म क्लासमा छिरिहालौँ ल, रहेका फोन सोन यताउता दुनियाँ दिवाना हुन्छ नि, त्यो चाहिँ म सेफ हुन्थेँ क्या। त्यहाँ लुप होल पनि थियो क्या।
गार्ड दाइको गाँड हान्थेँ मैले हो बिहानै गएर।
सो त्यो गार्ड दाईहरूको चाहिँ बिहान के हुन्छ, जब विद्यार्थी आउने लहर सुरु हुन्छ नि, गेटमा बसेर पुरै झोला चेक हुन्छ, कपाल चेक हुन्छ होइन। र यस्तो पास हुन्थ्यो कि लाइक पिएसएस पास टाइपको क्या। यदि तिम्रो ब्याग चेक भइसक्यो, तिमी छिरिसकेको छौ भने नि, तिम्रो लामो कपाल छ भने तिमीलाई कसैले क्वेसन गर्दैन क्या, किनकि उसले त्यो security layer verification process pass गरिसक्यो जस्तो हुन्छ क्या। किनकि उसको केही समस्या भएको हुनसक्छ, कोही विद्या हुनसक्छ, केही भएको हुनसक्छ, उसले क्लियर गरिसक्यो, त्यसरी छुट्दैन।
उसले अगाडि क्लियर गरिसक्यो यो कुराहरू।
अब हाम्रो लुपोल हेर, 6-7वटा ब्लक छ होइन। यो चाहिँ गार्ड दाईको कुराहरू चाहिँ डिआईमा आइसकेको छैन म। गार्ड दाईको लुपोल के गर्ने, जस्तै मेरो कपाल काटेको छ, एकजना त कपाल काटेको हुन्छ नि त, त्यसलाई चाहिँ राम्रो साथी बनाउने, ऊ पहिला भित्र छिर्छ होइन, भित्र छिर्छ, आफ्नो झोला सोला राख्छ, 10-15 मिनट बस्छ, त्यसपछि ऊ बाहिर आउँछ, ब्लकबाट बाहिर आउँछ, म उता जानुपर्ने छ भने ब्लकबाट बाहिर आउँछ।
यस,
ब्लकबाट बाहिर आएपछि चाहिँ मेरो कपाल लामो छ, उसले मेरो झोला बोक्छ, बुझ्यौ नि, एकछिन घुम्छ अनि फेरि गार्ड दाईको थ्रुबाट ऊ छिरेर जान्छ, भित्र आउँछ, झोला गइसक्यो, अब मेरो कपाल लामो छ, अब मेरो इन्ट्री हुन्छ, म अघि नै छिरिसकेँ होइन भनेपछि छिर्न पाइयो क्या।
आउँछ, भित्र आउँछ। ब्याग कहाँ खाँदैन मेरो त।
ब्याग मेरो भित्र छ सर, म अघि नै छिरिसकेको हो त, तपाईँले जाने भने मैले यस्तो भने होइन त भनेपछि केही रिजन दिएको छ भन्ने आधारमा चाहिँ ऊ छिर्थ्यो। एउटा लुपोल। दोस्रो लुपोल गार्ड दाईको, फोन लान नपाइने, फोन त्यसरी छापा मारिने, दुनियाँ दिवाना हुने, एकदमै डर सनसनी हुन्थ्यो। त्यसमा चाहिँ हामीले के गर्यौँ, सेकेन्ड ह्यान्ड एउटा किताब किन्यौँ। यो चाहिँ सरस्वती माताले यो के अरे माफ गर्न नसक्ने कुरा हो यो। सेकेन्ड ह्यान्ड किताब किन्यौँ यत्रो मोटो, त्यसलाई चाहिँ बिचमा मोस्ट प्रोबेबली प्रिन्सिपल अफ फिजिक्स अलिक महँगो थियो, म्याथको थियो कि जस्तो लाग्छ कि, सानो तर मोटो, बुझ्यौ नि, म्याटर्स, साइज म्याटर्स, सानो
फिजिक्सकै होला त्यो, प्रिन्सिपल अफ फिजिक्स भनेर आउँथ्यो नि, इँटा अत्रो बुका, यत्रो अत्रो बुका भन्नु म्याथको। Yes, for kind information, size does matters.
Matter, सानो तर मोटो किताबलाई चाहिँ हामीले बिचमा चाहिँ काट्यौँ फोनको साइजमा।
सानो तर मोटो मात्र यसो मिलाएर यसो हान्यो है, एउटा मलाई छोटो चाहिएको थियो होइन, ल भन ल।
किताब सट्ट काटेर चाहिँ किताबभित्र फोन फिट भयो, किताब बन्द भयो, किताबै किताबको बिचमा फोनवाला किताब छ। गार्डले सर हेर्नुभयो, छाम्नुभयो, छामछुम गर्नुभयो, किताब छ, किताबभित्रै
गार्ड दाइले ब्यागै छामछुम गर्नुभयो। अँ यस।
गार्डले ब्याग, लेडिज गार्ड पनि थिए, लेडिजले लेडिजलाई छामछुम, केटाले त्यहाँ अलिकति होमो थियो सिचुएसन, त्यसरी चाहिँ छामछुम पारेर चाहिँ
गेलाई त खुसी हुन्थ्यो होला है त्यहाँनिर, ओहो भनेर जस्तो।
आउँछ।
यता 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 मेरो उही यहाँ पछाडिको ब्याक पकेटहरूले मेरो चेक गर्नु भएन नि।
अति अति हामी धेरै छाड नभयो, जानी जानी पछाडि पकेटमा केही हालेर लिएर आउने भने
अँ के के हो त्यो दाइ, छाम्नु न एकचोटि।
त्यसरी चाहिँ गार्ड दाइको चाहिँ त्यो लुपोल थियो। डिआई भन्छौ भने यति धेरै डिआई, यति धेरै डिआई, त्यो रेसियो कुरा गऱ्यो भने 10जना विद्यार्थीलाई एकजना डिआई थियो होला कि ट्रिनिटीमा चाहिँ। र अब अभियसली भर्खरै +2 सकाएका जोसिला युवाहरू कोही कोही कुलतमा पो फसेका छन् कि जक्सन पो बनाएको छन् कि भनेर चाहिँ दिल्ली बजारदेखि त्यो बस पार्क छ नि, रत्न पार्क, त्यो एरियासम्म चाहिँ डिआईहरू वाकीटकी लिएर कुरा गर्दै चेक गर्दै हिँड्ने, छापा मार्दै हिँड्ने, क्याफेहरूमा छिर्ने, छापा मार्ने यताउता, त्यसरी चाहिँ त्यो लेभलको बिगबिगी थियो ट्रिनिटीमा चाहिँ डिआईको।
रत्न पार्कको छेउवालै बस पार्क।
तपाईँहरूको कलेजमा के थियो, कुन कलेज पढ्नुभयो, के डिआईको बिगबिगी त्यति नै थियो, एउटै थियो?
हाम्रोमा त एउटै डिआई थियो।
सो हाम्रो चाहिँ गार्ड डिआई अनि डिआईको पनि हेड एकजना सर हुनुहुन्थ्यो, नाम चाहिँ नलिगौँ। त्यसरी चाहिँ चेन बनाइएको थियो क्या, र डेन्जर थियो।
हजुर बङ्क हान्नु भएन कहिले?
बङ्क हान्ने फेरि छुट्टै टेक्निक छ हाम्रो, हानी हानिएन चाहिँ भन्न मिल्दैन होइन।
बङ्क हान्ने टेक्निक भन्नु, म मेरोवाला भन्छु त्यसपछि। किन
हाम्रो चाहिँ सुन न,
तै हजुरको छोरछोरी हुने बेला भइसक्यो है।
जे पाए त्यही कुरा नगर है, जे पाए त्यही यो यस्तो फल्स एक्युजेसनलाई चाहिँ म सपोर्ट गर्दिनँ। के हुन्थ्यो भने सिधै कलेजै बङ्क हान्न चाहिँ मिलेन,
जस्ट फर काइन्ड इन्फर्मेसन, यहाँ मैले रिल्सहरूमा यसो दाईको ऊ देखेर फ्लर्ट हान्न आउने उहरूलाई भन्दै गएँ, he is married, छोरा छ घरमा, तपाईँ जत्रै।
जे पाए त्यही नआएकै ठिक छ होइन, त्यो कुरामा नजाउँ। बङ्क हान्ने कुरा तिमीले राम्रो कुरा निकाल्यौ। बङ्क चाहिँ सिधै बङ्क हान्न मिल्थेन, किनभने बिहान आएर अटेन्डेन्स अनि बिचमा नि एकचोटि अटेन्डेन्स गरेर दुईवटा तिनवटा अटेन्डेन्स हुन्थ्यो। कहिलेकाहीँ पछि गएर पिरियडै पछि पनि अटेन्डेन्स हुन थालेको अवस्था थियो होइन।
एटेन्डेन्सहरू
तर सुरुमा जब त्यस्तो थिएन, दिनको दुईचोटि मात्र अटेन्डेन्स लिन्थ्यो, त्यतिखेर चाहिँ हाम्रो टेक्निक के थियो भन्दाखेरि चाहिँ ट्रिनिटीमा लगभग 4 देखि 6 थरीको टाई छ। 11को टाई छ, 12को टाई छ, ए लेभल्सको डिफ्रेन्ट टाई छ, अनि 11 12को साइन्स पनि फिजिक्स पनि छुट्टै छ, यता काटेको निलो दुनियाँ छ।
टु छुट्टै छ।
हाम्रो केटाहरू होस्टेल बस्ने र त्यो ब्याचै पछि डिफ्रेन्ट टाई त आउँदैन, त्यही टाई हो नि त,
एउटा ब्याच त पास आउट त हुनु पऱ्यो।
पास आउट हुनु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ होस्टेल बस्ने केटाहरूसँग चाहिँ ल 6-7वटा टाई छ।
सबै टाई छ।
र खल्तीमा
रातो टाई पनि देखाएको थिएँ, निलो टाई पनि देखाएको थिएँ ट्रिनिटीको।
हो रातो चाहिँ मोस्ट प्रोबेबली ए लेभल्सको, if I'm not wrong होइन, त्यो टाई चाहिँ हामीसँग हुन्थ्यो।
हो।
अब हामी निस्किनु पऱ्यो भने चाहिँ हामी टाई चेन्ज गर्छौँ र कुनको कति बजे छुट्टी हुन्छ थाहा हुन्छ नि त, त्यही हुलमा चाहिँ हामी निस्किदिन्छौँ।
निस्किन्थ्यो। हाम्रो चाहिँ त्यसरी निस्किनुहुन्थ्यो।
सिम्पल।
हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि दुई तिनवटा वे थियो क्या बङ्क हान्नुको लागि चाहिँ। के हुन्थ्यो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के हुन्थ्यो, हाम्रो चाहिँ आइडी कार्ड हुन्छ नि, आइडी कार्ड स्क्यान गर्नेवाला थियो क्या, भर्याङमा थियो क्या स्क्यानर चाहिँ।
हो टेक्नोलोजी
अनि ठ्याक्कै आइडी कार्ड स्क्यान गरिसकेपछि एटेन्डेन्स भयो।
हो, त्यो त सिम्पल भयो नि
मैले चाहिँ मेरो एउटा साथीलाई दिएर पठाएँ। यस आइडी दुई तिनवटा वे छ आइडी कार्ड।
होइन, त्यो कति सिम्पल, कस्तो लुपल छोडिदिएको छ नि भन्ने कुरा क्या।
त्यही त, ट्याप गऱ्यो गयो। त्यहाँ पनि के हुन्थ्यो भन्दाखेरि बिहान म्यानेजमेन्टको क्लास हुन्थ्यो, दिउँसो चाहिँ साइन्सको क्लास हुन्थ्यो क्या। म चाहिँ साइन्स पढेँ होइन, फ्लेक्स। अनि त्यसपछि भित्र छिरिसकेको छ, अचानक बाहिर जाउँ भन्ने प्लान बन्यो भने चाहिँ आइडी कार्ड एउटा साथीलाई दिने, एटेन्डेन्स गरिदियो भयो होइन। अनि त्यसपछि म्यानेजमेन्ट जति बेला निस्किन्छ नि त्यति बेला निस्केर जाने क्या, भित्र छिरिएको छ भने। बाहिरै छ भने चाहिँ आज बाहिर जाने प्लान भयो है भनेर ग्रुपमा म्यासेज। अनि त्यसपछि आइडी कार्ड मेरो त मसँगै हुँदैन थियो क्या, साथीसँगै हुन्थ्यो क्या आइडी कार्ड चाहिँ।
एउटा मान्छे हायर गरेर राखे जस्तो।
सँगै जान्थ्यो हामी। अनि त्यसपछि आइडी कार्ड जहिले उसँग हुने क्या, उसले स्क्यान गरिदिन्थ्यो एटेन्डेन्स।
समथिङ त्यो स्क्यानको नि केही थियो यार ट्रेनिङमा, मैले बिर्सेँ यार।
अनि त्यसपछि के हुन्थ्यो भन्दाखेरि चाहिँ अरू सेक्सनको चाहिँ डिआईले अथवा कोअर्डिनेटरले चाहिँ गएर त्यहाँनिर चाहिँ को को आएको छैन अथवा को को आएको छ एकचोटि फाइनल चेक गर्नु चाहिँ जाने हुन्थ्यो कि क्लासमा। एभ्री क्लासमा एकचोटि बिहान चाहिँ रुटिन हुन्थ्यो, यो छ यो छ यो छैन यो छैन, एकचोटि एटेन्डेन्स चाहिँ हुन्थ्यो त्यहाँनिर। अनि हाम्रो चाहिँ म टपर सेक्सन थिएँ क्या दाइ।
त्यसमा चाहिँ कसरी बचिन्छ अब हामी? औ प्रिभिलेज,
यस टपर सेक्सनमा इभन डिआई चेक गर्न आएको छ भने कोअर्डिनेटरले होइन सर यिनीहरूलाई डिस्टर्ब नगर्नु, यस यो भइसक्यो, यिनीहरू त्यस्तो गर्दैनन्, सक्यो।
पढ्न जरुरी छ,
लास्टको दुईवटा बेन्च सधैँ खाली जस्तो हुन्थ्यो। तर के गर्थ्यो भन्दाखेरि केटीहरू गएर केटाहरू आएर चाहिँ त्यहाँनिर बसेर क्लासभरि छ भन्ने जस्तो देखाइदिन्थ्यो क्या।
फुल बनाइदिने।
अनि त्यसरी बचियो। अनि त्यस मोबाइल चेकको कुरा गर्नुभयो होइन, मोबाइल चेक पनि त्यही हो, सबै सेक्सनमा सबैको ब्याग चेक हुन्थ्यो। हाम्रोमा चाहिँ डिआई नै चेक गर्न आएको बेलामा पनि डिस्टर्ब नगरौँ।
यस्तो हुन्थ्यो कि अब मैले तिमीलाई भने नि फोन त त्यसरी लैयो, भित्र लैयो होइन।
हाम्रो सेक्सनमा आएर फोन छोडेर जान्थ्यो क्या अरू सेक्सनको। हाम्रो चाहिँ यहीँनिरै हुन्थ्यो कि कोर्टमा होइन, कोर्टमै हुन्थ्यो। एकचोटि त साथीले मोबाइल इयरफोन लगाएर मोबाइल बजाउँदै आएको होइन, दिउँसो लन्च ब्रेकमा यसो चुप्पो लाएर बसिरहेको बेलामा आवाज आइरहेको थियो क्या, अनि त्यति बेला अफ गरे क्या। प्रिभिलेजको कुरा गर्दाखेरि चाहिँ
हाम्रो फोनको कुरा चाहिँ अब त्यो सुरुमा त ब्याक चेक भयो, त्यहाँबाट छिर्नु त छिरियो होइन। नङको पनि समस्या हुन्थ्यो केटीहरूलाई, नङ पनि काट्न त्यहीँ नेल कटर लिएर बसेको हुन्थ्यो, ती सबै भयो। एक लेयर अफ सेक्युरिटी पास गरिसकेपछि नि ढुक्क चाहिँ हुन्थेन।
हाम्रो चाहिँ त्यो क्लासमा बसिसकेपछि ढुक्क हो क्या।
हाम्रो क्लासमा रेड हानिन्थ्यो, हाम्रोमा मात्र होइन कलेजमा के।
हाम्रो चाहिँ डिआई कोर्स कोअर्डिनेटरले जोगाइदिने क्या, डिआईबाट पनि आफूबाट पनि। यो क्लासलाई डिस्टर्बै नगरौँ क्या, पढिरहने यिनीहरू। हाम्रो फेरि यस्तो दामी पढ्ने हाम्रो सेक्सन भयो, हाम्रो त्यो सेक्सनको केटाले होइन एमबिबिएस 1 नम्बरमा नाम निकाले हो क्या, आशिक झा।
नाम के हो भनेर साउट आउट दिनु, नाम याद छ? बधाई छ दोस्त।
कान्तिपुरमा ऊ आएको थियो, उसको इन्टरभ्यू आएको थियो होइन। अनि त्यसपछि
कान्तिपुर टेलिभिजन कि पत्रिका?
कान्तिपुर टेलिभिजनमा पत्रिकामा इन्टरभ्यू कसरी लेख्ने हो त नि,
12 भाइ अन्तर्वार्ता लेख्न मिल्दैन त अनि कस्तो प्रकारले
अनि कत्रो लेख्ने हो र अब भन्नुभएको छ आशिक झा, आशिक झा लेख्ने, उसले के भन्यो
आशिक झा यसरी आएर माथि हाइलाई अब यो नजाउँ न हामी, ल ठिक छ।
ल छोडिदिनु, त्यो उसको लाइभै भयो क्या। अनि त्यसपछि अर्को यस्तो ब्रिज कोर्सहरू हुन्छ नि, त्यो के भन्छ यो एमबिबिएसहरूको लागि यताउता पढाइको लागि त्यो इन्ट्रान्स प्रिपेरेसन गराउने हुन्छ नि, हो त्यसको लागि दुईवटाबाट चाहिँ उसको फोटो हाल्दा थियो कि हाम्रोमा पढ्यो हाम्रोमा पढ्यो भनेर।
इन्टेल त्यो त ऊ जस्तै भएछ त दोस्त, तारक मेहतामा हुन्छ नि सोनुको खोटे क्लास।
के जस्तो त्यो सोनुको
ओके, अनि
त्यसरी नाम आएको थियो क्या उसको। अनि त्यस्तो खालको थियो। अनि त्यही भएर पढ्ने विद्यार्थी भनेर हाम्रो त इभन नोट्स पनि लेखाइदिँदैन थियो क्या, तिमीहरू लेखिहाल्छ नि, मैले एक्सप्लेन गरेँ तिमीहरूले बुझ्यो नि होइन के के लेख्ने नोट्समा।
त्यो त लास्ट प्रेसर रहेछ यार।
अनि त्यसपछि अब लास्ट बेन्चमा बस्ने, पढाइ त त्यस्तै नै भयो, अब नोट्स पनि को कसको कतिचोटि माग्ने, अनि त्यो गर्नुभन्दा फोटो पठाइदियो भने ग्यालरीभरि हुन्थ्यो कि नोट्स चाहिँ ग्यालरीमै हुन्थ्यो।
तिमीलाई टेक्नोलोजीको कुरा गऱ्यौ होइन, ग्यालेरीको कुरा गऱ्यौ।
अँ
एकचोटि चाहिँ 20मा चाहिँ हाम्रो साथी, अब नाम चाहिँ मेन्सन नगरौँ होइन, मेरो चाहिँ 12मा आएर चाहिँ अलि हाँसी मजाक गर्ने जिन्दगी जिउने साथीहरूसँग,
12मै गएर हो मेरो पनि, 11सम्म त आफ्नै ऊ फटिरहेको थियो।
जिन्दगी जिउने खालको साथीहरूसँग भेट भयो होइन। Shout out to all the friends.
जिन्दगी जिउने साथी कि भाउजूलाई त्यही भेट्यो र?
होइन
ए okay, I mean life long साथीहरू भए।
जिन्दगी रमाइलो गर्ने कि जिन्दगी रमाइलो गर्ने खालको केटाहरू भेटेँ, एकदमै रमाइलो लाग्यो होइन।
ओके यस।
त्यहाँनिर चाहिँ के भयो, टेक्नोलोजिया चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी 12मा पढ्दाखेरि एप्पल वाचहरू त्यस्तो पपुलर थिएन कि नेपालमा, बुझ्यौ नि। केटोले घडी लाएर आइदियो, डिआई वाच केही थाहा, एप्पल वाच भन्ने थाहा छैन डिआईलाई।
मोबाइलमा घडी हुन्छ नि, ए मोबाइल घडीमा मोबाइल हुन्छ नि के थाहा।
छिर्यो छिर्यो यसो गऱ्यो, इक्जाम दिन बसेको छ अनि घडी हेऱ्यो यस्तो गर्छ, टिचरले त जतिखेर त हेर्नु भ्याउँदैन नि त, यसो गऱ्यो जुम गऱ्यो यसरी, यो मेरो एप्पल वाच होइन है फेरि, यसरी जुम गऱ्यो यसो गऱ्यो लेख्यो लेख्यो, अनि माथि चाहिँ प्राइभेसी स्क्रिन हालेको क्या, बुझ्यौ नि।
अँ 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 ए अँ
त्यो भएपछि त देखिँदैन नि त, उता टल्किन्छ कालै देखिन्छ, यसो हेरेले घडी हेर्दै लेखिरहेको छ, मतलब टाइम हेरेर होला भन्ने हुन्छ।
देखिँदैन साइडबाट। अँ अँ
अनि दुई लाइन पढेपछि त दुई लाइन लेख्नु त भ्याइन्छ नि त, यसो टिचर हेऱ्यो यसो गऱ्यो लेख्यो
अँ एक्जाममा त्यही पनि सबै आफै मिलाएर लेख्नु त हो नि, कन्सेप्ट थाहा हुने त हो। ए टु जेड लेख्नु त कहाँ भ्याइन्छ त नि।
भ्यायो उसले, अँ लगभग लेख्यो उसले, जे होस् जे होस् अलिअलि चोरचार पाऱ्यो ओऱ्यो, छापाखाना उसले छाप्यो, जे होस् बुझ्यौ नि, मजाले छाप्यो र पास भयो।
ए ए टु जेडै लेख्यो जस्ता त्यस्तै छापाखानै रहेछ। अँ
अब ती कुराहरू त छन्, अब ती मेमोरिजमा जाने धेरै हुन्छ। हामी ब्याक टु आउँ, तिम्रो कपाल चाहिँ तिमीले किन काटेनौ?
हजामले पनि त्यसरी मिलाइदिएको थियो, हाँस्दै मिलाइदिएको थियो होइन। त्यसपछि त्यो भयो। अनि कहिले पाल्न नपाएको हुन्छ नि त, स्कुलमा पनि पाल्न पाएन, प्लस टूमा पनि पाल्न पाएन। अनि त्यसपछि कोभिडको टाइममा ल पाल्न त भन्नुभयो। अनि त्यसपछि पालेँ। त्यति बेला पालियो, राम्रो लागेको थियो। अनि झन् पाल्ने भइसकेपछि घरबाटै हुन्छ नि त पाल भनेर भनिसकेपछि कस्तो हुने रहेछ भन्दाखेरि अब कोभिडको टाइम छ, कतै निस्किन पाएको छैन, केही गर्नु पाएको छैन, आइज नि त बाबु म तेरो कपालमा तेल लगाइदिन्छु भन्ने। कपालले यस्तो स्याहार सुसार पाएको थियो नि त, यस्तो यस्तो स्याहार सुसार पाइरहेको थियो।
एक्टिभिटी भयो, एक्टिभिटी भइरह्यो है। कोकोनट ओइल पायो?
कोकोनट ओइल, ओनियन ओइल अनि एलोभेरा, त्यो सबै चिज क्या, त्यो एक्सपेरिमेन्टल हेड हो क्या मेरो त्यति बेला। अनि त्यसपछि मम्मी चाहिँ केमिस्ट्री ऊ गर्ने, त्यो के अरे केमिस्ट्री टिचर हुन्छ नि, केमिस्ट जस्तो हुनुभयो मम्मी चाहिँ। अनि त्यसपछि सबै जे पनि यो आज टिकटकमा यदि मेथीको पानी लगायो भने कपाल बलियो र लामो हुन्छ भने घरमा मेथी पानी भिजिसके।
तिम्रो लागि मात्र कि मम्मीको लागि पनि?
अनि सुरुमा एक्सपेरिमेन्टल हेड हो नि त, सुरुमा मेरोमा काम हुन्छ, अनि त्यसपछि बल्ल आफ्नोमा।
अँ
अनि त्यस्तो भयो। अनि त्यसपछि आयो पालो, त्यसपछि मैले एकचोटि फेरि कपाल काटेँ।
पुरै
जे होस् हजुरको जस्तै भएको थियो मेरो कपाल चाहिँ।
राम्रो भएको थियो भने। अँ अनि
What do mean? अनि त्यसपछि के भएको थियो भन्दाखेरि युएसको लागि एप्लाई गर्ने कुरो भयो। युएस एप्लाई गर्नु त इन्टरभ्यू दिनुपर्छ। अब घरमा त सुरुमा पाल्न त भनेर बाबाले नै भन्छ यस्तो। अब
तिमी युएसको इन्टरभ्यू दिन इन्डिया गयो कि नेपालबाट दियौ?
दिल्ली यस
दिल्ली। तिमी दिल्ली गएको छौ? के छ इन्डिया
त्यसको एक्सपिरियन्सको बारेमा नि म भन्छु।
भन ल भन। आज रोशन भाइको अन्तर्वार्ता लिऊ है।
अनि त्यसपछि सुरुमा चाहिँ म त्यसरी कपाल काट्नु पऱ्यो बाबाले।
तिमी दुःख नमान है, तिम्रो साथी फेरि उहाँ कान्तिपुरमा गएर इन्टरभ्यू दिएको थियो, मैले चाहिँ द नेपाली पोडकास्टमा आएर दिनु पऱ्यो भने दुःख नमान, हामी पनि त्यही लेभलमा जाँदैछौँ।
होइन मलाई त्यो
ल भन, तिमी नडराई भन।
यस युएसको लागि इन्टरभ्यू दिन जानलाई चाहिँ बाबु कपाल काट्न त, कपाल भन्ने चिज पछिबाट पाले नि त भयो, काटेर जा भन्नुभयो बाबाले। हुन्छ हो पाल भनेर सपोर्ट गरिसकेपछि काट्न त भनेर भने बेलामा यदि इन्टरभ्यू भिजा लाएन भने पनि कपाल अँ अँ
बाबा मम्मीको तिमीलाई मन दुखाउन मन लागेन, तिमी एउटा ज्ञानी छोरोको नाताले चाहिँ तिमीले मन दुखाएनौ, बाबा मम्मीको इज्जत राखिदियौ, देशलाई आफ्नो देशलाई रिप्रेजेन्ट गरेर इन्डिया जाँदैछौ र अमेरिका जाने सोच बनाएर हिँड्या मान्छे त्यत्रो ठुलो सोच बोकेर हिँड्दाखेरि कपालको कुर्बानी दिनु जरुरी भयो।
यत्तिको त रिजेक्ट हुँदा नि भएको थिएन। अहिले यो कुरा सोच्दाखेरि चाहिँ रिग्रेट बनाइदिएर यार।
कत्रो मैले योगदान दिएर रहेछु भनेर।
त्यही भने
किनकि तिम्रो कपालले जुन कोभिडको बेलामा दाना पानी सबै पायो, त्यो कपाल तिमीले काट्यौ, सायद त्यही कपाल काट्या भएर तिमी रिजेक्ट भयो होला क्या।
सबै पाएको थियो। मलाई त्यस्तै लाग्छ पछिबाट चाहिँ कपालले सराप्यो भन्ने जस्तो।
त्यो कपालले सराप्या हो क्या, it's a curse क्या। तिमीले अहिले देऊ क्या इन्टरभ्यू?
अनि त्यसपछि अहिले त अब दिदीले उता भान्सी भइसकेपछि भान्जीलाई हेर्न आइज नि त भन्ने खालको भिजा केही राख्दै पार चाहिँ म अझै पनि नाइ चाहिँ भन्दिनँ होइन यो दिदी।
होइन, मतलब मलाई त दिइरहेछौ। स्पोन्सर चाहियो तिमीलाई नि।
अनि त्यसपछि कहाँ थिएँ म, अनि त्यति बेला कपाल काटेँ।
कपाल काट्ने कुरो भयो।
त्यसपछि युएसको लागि भनेर इन्डिया गएँ। अनि त्यसपछि इन्डिया जाँदाखेरि चाहिँ म सुरुमा ल्यान्ड भएँ एयरपोर्टमा।
एयरपोर्टमै जानुभयो तिमी?
यस, म इन्डियन एयरपोर्टमा नेपालबाट चढेर दिल्ली,
यस, इन्डियन एयरपोर्टमा। कहाँ नि? दिल्ली गए। कति घन्टा फ्लाइट हुन्छ नि? म गएको छैन कि इन्डिया, फ्लाइटमा पनि गएको छैन, हिँडेर नि गएको छैन।
खै 1.5 घन्टा जस्तो लागेको थियो कि 1.5-2 घन्टा जस्तो लागेको थियो कि बिर्सेँ मैले त।
कस्तो थियो नि सर्भिस? सर्भिस कस्तो थियो नि?
अब सर्भिस त राम्रो थियो, मलाई त रमाइलो लागेको थियो।
दारू खायो प्लेनमा?
नै त्यो छोटो डिस्टेन्सको भएर होला उनीहरूले दारुको कुरा नि गरेनन्।
प्लेनमा दारू खाएनौ? दिएनन्?
अनि मसँग छेउमा चाहिँ स्विडेनको मान्छे थियो क्या, स्विडेन कुरा गरेँ।
सोधै सोधेनन्? तिमीले इङ्ग्लिस प्र्याक्टिस गर्यौ उसँग?
अनि त्यसपछि एकैछिन कुरा गरेँ। अनि नेपाल घुम्न आएको थिएँ। सुरुमा चाहिँ म खास इन्डिया घुम्न आएको। अनि त्यति बेला अनि त्यसपछि अब त्यही त हो नि, नेपालमा त्यो टुरिज्मको लागि प्रमोटै गरेको छैन भने इन्डियामा इन्भेस्ट गरेर सकाएर थोरै समय र पैसा भएको बेलामा गइदिउँ न त भन्ने खालको।
पैसा बचेर नेपाल आएको नि, यहाँसम्म आइसकेपछि भने जस्तो।
के अरे एउटा छ नि त्यो उखान के, अगर बडे मन्दिर गए दर्शन करने के लिए गए हो तो साइड जाते समय छोटे मन्दिर भी दर्शन कर लेना भने जस्तो भयो कि त्यो चाहिँ।
छोटे छोटे मन्दिर भी हो जाती है। हाँ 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 जी बताए।
अनि त्यसरी ऊ नेपाल आएर रहेछ।
हाँ।
अनि त्यसपछि पशुपति यताउता घुमेको थिएँ, स्वयम्भू गएको थिएँ भन्ने यस्तै कुरा गऱ्यो। अनि त्यसपछि त्यहाँनिर अब स्विडेन थाहा छ भन्ने कुरा गऱ्यो। अब थाहा त छ, अब के थाहा छ त भन्यो भने मैले प्युडिपाई भनेर भनेँ क्या। अनि त्यसपछि स्विडिस हो नि त ऊ। अनि त्यसपछि अनि प्युडिपाई थाहा छ भन्नु भयो नि।
थाहा छ मलाई नि, मलाई पनि थाहा छ। अनि
अनि त्यसपछि त्यो बवाल छ है यताउता हेर्ने गरेको छस् भन्ने कुरो भयो। अनि त्यसपछि रमाइलो लाग्छ भन्ने कुरो भयो। त्यसपछि ऊ निदायो। अनि म होइन एकैछिन अब त्यो कहाँ भनेर कुरा उसको त म त्यति बेला the Nepali podcast join गरिसकेको थिइनँ नि त।
बोल्दा बोल्दा निदायो। उसलाई नै पर्सनल स्पेस दिनु पऱ्यो, कोट्याइरहनु भएन, थिएन नि त।
अनि त्यसपछि कसरी कुरा गर्ने भन्ने चिज त धेरै थाहा भएन, अलिअलि कुरा भयो। अनि त्यसपछि त्यही ल्यान्ड भइयो। अनि त्यसपछि एयरपोर्ट तल झरिसकेपछि त अब लिन नि कोही आउँदैन, इन्टरभ्यूको लागि गएको नै।
औ तिमीले होटेल बुक गरिसकेको थियौ प्रायरली कि के छ? के थियो कुरा? त्यही दिन गएर इन्टरभ्यू दिएर त्यही दिन फर्किने प्लान हो?
अनि त्यसपछि नै थिएन, 2-3 दिन त बस्नु पऱ्यो नि त।
कति पैसा लिएर गएको थियौ तिमीले?
खोइ कति लिएर गएको थिएँ, जे होस् थियो मसँग इनफै थियो। अनि त्यसपछि होटेलको कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ त्यति बेला युएसको त अब आफै सेल्फ अप्लाई गर्ने हिसाब हुन्छ नि त, आफैले गर्ने किन कन्सल्टेन्सी जाने भन्ने खालको हुन्छ नि त युएसको त।
पैसाको कमी नै हुँदैन नि।
उनी के भन्छ भिओ भन्छ होइन, भिजा अफिसर। भिजा अफिसरले पनि क्वेसन गर्यो भने चाहिँ यो कन्सल्टेन्सीबाट गरे हो भन्ने खालको कुरा गर्नु हुँदैन, मैले आफै रिसर्च गरेर गरे हो भन्ने खालको हुन्थ्यो कि।
यदि मैले यहाँनिर रोक्न चाहेँ तिमीलाई, तिमीले राम्रो कुरा उठायौ। तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ र तपाईँलाई भिजा सम्बन्धी केही समस्या छ भने चाहिँ फेरि फोए कन्सल्टिङ सर्भिसेस नबिर्सिने होला है। अमेरिकामा उनले आफै गर्नु, अस्ट्रेलिया आउनलाई चाहिँ एजेन्ट चाहिन सक्छ, त्यस्तो बेलामा चाहिँ चाहिएको खण्डमा चाहिँ फोए कन्सल्टिङ सर्भिसेस।
अनि अर्को कुरा, युएसमा लास्टै माइग्रेसनहरू टाइट गरेको छ। यदि यस
अस्ट्रेलिया आऊ, सब अस्ट्रेलिया आऊ, अमेरिका छोडिदेऊ।
करियर काउन्सिलिङको लागि पनि कुरा चाहिएको छ भने चाहिँ 4A consulting services है त।
ए म त मलाई भन्नु लाग्यो भने एजुकेसनल काउन्सिलर भइसक्यो मान्छेलाई
एजुकेसन काउन्सिलिङको लागि हो भने चाहिँ ब्याचलर सकाएर मास्टर्सको लागि कुरिरहेको हो भने चाहिँ कन्ट्याक्ट टु सौगात दाई।
मलाई सम्झिँदा नि हुन्छ। म चाहिँ
यदि माइग्रेसनै गर्ने, मेरो उता एक्सपिरियन्स पनि छ, सबै चिज छ, युएसमा स्ट्रगल धेरै भयो, म यहाँनिर चाहिँ रोक्नु म बोल्दैछु क्या, म यहाँनिर चाहिँ अब अस्ट्रेलियाको चिल लाइफ, ओहो मेडिकेयर पनि छ, सबै चिज छ, यहाँ चाहिँ चिल लाइफ जिउनु छ, हार्बर ब्रिज हेर्नु छ, मलाई विकेन्डमा ओपेरा हाउस गएर ओपेरा बारमा दारू खानु छ, चिल गर्नु छ भन्ने जस्तो खालको, यस त्यो खालको यदि भित्रबाट होइन धेरै स्ट्रगल भयो भन्ने खालको कुराहरू जान्नु छ भने पनि हामीसँग लिलास दाई हुनुहुन्छ, कन्ट्याक्ट टु 4A consulting services है, लिङ्क्स इन बायो भन्ने क्या अझ।
तानियो क्या हो? सरी सरी, ओपेरा हाउस दारू खानु छ, मलाई तास्मानिया गएर माछा मार्नु छ, आउन सक्नुहुन्छ services. यदि तपाईँलाई अस्ट्रेलियामा साथीहरूले रमाइलो गरेर देखेर जेलस हुन्छ, भित्रभित्र जलिरहनु भएको छ तर देखाउन सक्नु भएको छैन र उसको अगाडि केही गरेर देखाउनु छ भने आउनुहोस्, उसकै अगाडि आउनुहोस्, अस्ट्रेलिया नै आउनुहोस्।
यस my पिआर लिएर
त्यसको लागि चाहिने पिआर लिएर, त्यसले भाँडा हान्दै होला, तपाईँले हान्नु जरुरी छैन। तपाईँ पिआर लिएर स्किल मान्छे हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
यस म कहाँनिर थिएँ त्यसपछि ल्यान्ड भएँ।
तिमी ल्यान्ड भयो।
अनि त्यसपछि म होटल सोटेलको लागि चाहिँ के भयो भन्दाखेरि चाहिँ बुक गर्ने हो, हामी सबैजना चाहिँ यहाँनिर बस्ने गरेको छ भनेर त्यहाँनिर ग्रुपमा कुरा हुने।
अनि मेरो आजको इन्टरभ्यू चाहिँ यस्तो गयो भन्ने खालको।
तिमीसँग तिमी एक्लै गयो कि साथीहरू गयो कि के थियो?
एक्लै गएँ म भन्दैछु।
एक्लै गयो होइन? अँ अँ
अनि त्यस मेरो खासै साथी लिएर मैले चाहिँ रिसर्च गर्दै एप्लाई गर्दै गरेको थिएँ क्या। Shout out to Sushant Paudel, ऊ चाहिँ युएसमा छ, उसले चाहिँ मलाई धेरै नै हेल्प गरेको थियो।
आऊ दोस्त तिमी आऊ।
उसले चाहिँ मलाई धेरै हेल्प गरेको थियो क्या। हामी दुईजनै कलेज गएर यो डकुमेन्ट बनाउने त्यो डकुमेन्ट बनाउने यताउता। मेरो बच्चैदेखिको साथी त्यो साकारले भन्छ नि, तँ त मेरो सानैदेखिको साथी हो नि, अन्त सानैदेखिको साथी हो म, त्यही भएर तँलाई मेरो बेस्ट फ्रेन्ड पनि भन्छु भन्ने खालको साथी चाहिँ युएस अलरेडी गइसकेको थियो क्या।
निशान्त, निशान्त हो कि के हो नाम? अँ अँ अल the best.
अनि त्यही भएर चाहिँ मलाई युएस जान चाहिँ त्यति बेला अझै होइन मनै लागेको चाहिँ खास कारण चाहिँ त्यो थियो, मोहनी लागेको थियो मलाई युएससँग चाहिँ।
अनि मोहनी लाग्ला है, गीत फेरि राम्रो गाइदिन्छु मैले।
अनि त्यो भयो, इन्डिया गएँ। अनि त्यसपछि सबैजना चाहिँ पहाडगञ्ज भन्ने ठाउँमा बस्दा रहेछन् त्यति बेला
नेपालगञ्जको भाइ हो क्या हो?
होला। अनि त्यसपछि त्यहाँनिर चाहिँ जे होस् सबैजना इन्टरभ्यूको लागि भनेर गएकोहरू अनि त्यस्तै हुन्थ्यो। अनि एकअर्कालाई हेल्प गर्ने इन्टरभ्यूको लागि, कोही एकजना भिओ बनाएछ भने अर्कोले चाहिँ इन्टरभ्यू दिन जाने खालको मान्छे बनेर प्र्याक्टिस गर्ने, यताउता प्रिपेरेसन गर्ने खालको हुन्थ्यो क्या।
नाइस। अनि
अनि त्यसपछि त्यसरी साथीको दिदी चाहिँ अलरेडी गइसक्नु भएको रहेछ इन्डिया, अनि उहाँहरू चाहिँ त्यो पहाडगञ्जमा बसिरहेको छु भनेर भन्नुभयो।
अँ
अनि त्यसपछि यहाँ आइसकेपछि मजाले पाइन्छ भाइ, एउटा उमा गएर बुक गर्दा हुन्छ भन्ने खालको कुरो गर्नुभयो।
अँ
एउटा उसको चाहिँ रेफरेन्स पनि दिनुभएको थियो होटेलको चाहिँ। अनि त्यसपछि त्यहाँ गएँ, अनि त्यसपछि होटेल बुक गरेँ। अनि तल चाहिँ एकजना रिसेप्सनमा चाहिँ नेपाली नै हुनुहुँदो रहेछ।
पहाडगञ्जमा साउट आउट उहाँलाई पनि।
अनि त्यसपछि म त्यहाँ बसेँ। अनि साथी 2 दिनपछि आयो। अनि त्यसपछि पछिबाट साथी आइसकेपछि साथीसँग होटेल बुक गरेर साथीसँग बसियो। अनि मेरो चाहिँ अघिल्लो दिन इन्टरभ्यू थियो, म चाहिँ रिजेक्ट भएँ। अर्को दिन साथीको इन्टरभ्यू थियो, साथीको चाहिँ भिसा लाग्यो। अनि त्यसरी चाहिँ म जान चाहिँ प्लेनमा गएको थिएँ, फर्किने बेलामा चाहिँ इन्डियाबाट बसमा आएँ।
आएँ।
अनि त्यसपछि इन्डियाबाट साथी त 1-2 दिन घुम्यो, उसको भिजा लाग्यो, उसको दिदीको पनि लागेन, दिदी पनि पछिबाट अस्ट्रेलिया नै आउनुभयो।
साथी प्लेनमा गयो, उसको त भिजा लाग्यो नि त। ए
अनि त्यसपछि दिदी फेरि अस्ट्रेलिया आएर सिडनी बस्नु भएको थियो, फेरि तास्मानिया ए के अरे पर्थ जानुभयो।
औ
अनि त्यो भयो मेरो। अनि त्यसपछि अस्ट्रेलिया आइसकेपछि फेरि कपाल पाल्न रहर लाग्यो, किनकि मलाई त्यति बेला काट्ने
भनेपछि तिमी अस्ट्रेलिया आउँदाखेरि तिम्रो कपाल छोटै थियो।
छोटो थियो। त्यसरी नै हामी चाहिँ कहाँ थियौँ भन्दाखेरि चाहिँ ल्यान्ड भयो, मेरो कपाल छोटो थियो।
तिमी चाहिँ अस्ट्रेलिया ल्यान्ड भयो छोटो कपालका साथ।
अनि त्यति बेला पनि 2022 मैले दुई वर्ष त कपाल पालेँ, 20देखि 22सम्म पालेको थिएँ।
कति सालको कुरा यो? सरी मैले काटेँ। 2022। अँ अँ ओके।
अनि त्यसपछि रहर पुरा भएको थिएन। अनि त्यसपछि फेरि पालौँ नि त भनेर अनि त्यसपछि फेरि पालेँ। अहिले त मम्मीसँग कुरा हुँदाखेरि पनि मम्मीले नि भन्नुहुन्छ, मैले त तेरो कपाल छोटो भएको त खासै यादै छैन भने भन्नुहुन्छ क्या।
अब तिमीले रिसेन्ट फ्युचरमा चाहिँ कपाल काट्ने विषयमा चाहिँ के सोचेको छौ त?
मैले त्यो बारे सोचेकै छैन।
अनि काट्नु पऱ्यो अब जस्तै तिम्रो बिहे होला के होला, ज्वाइँ त यस्तो रहेछ यस्तो हुन्छ भन्ने जस्तो कुरा आयो भने तिमी काट्छौ कपाल?
नै नै के थाहा, पछिबाट सासु आमालाई पनि त कपाल मन परेर ज्वाइँको कपालमा आज तेल लगाइदिनु पर्यो भनेर।
तिमीले आफ्नो सपनाहरूको लागि तिमीले होइन कपाल त यतिको पनि लाउनु मिलिहाल्छ नि दोस्त,
होइन, तेल त अब लामो कपाल हो भने बाँडिदिन पनि पाउनुभयो।
त्यो त टाइम कन्ज्युमिङ हुन्छ नि, छोरीकै बाट्नुहुन्छ नि।
अनि त्यस ए छोरीको कपाल बाट्ने भन्दाखेरि चाहिँ मम्मीलाई चाहिँ के भएर पनि रहर लाग्यो भन्दाखेरि सानोमा अब सबैजना बिजी बिजी हुने नि त, बा मम्मी दुईजनै अब हसल गर्नु पऱ्यो होइन।
ग्राइन्ड,
अनि त्यसपछि जति बेला नि बिजी हुने भएर चाहिँ दिदीको कपाल चाहिँ जहिले छोटो बनाइदिने क्या, यहाँनिरसम्मको कपाल उ गरिदिने, हेडबिन लगायो।
ताकि धेरै टाइम इन्भेस्ट नहोस्।
कपाल बाट्नुपर्ने हुन्छ स्कुलको पनि फेरि थरी थरी हुन्छ नि त, ए सेतो रिबन सेतो लेबन्टी यो भन त्यो भन, अनि त्यसपछि त्यो बाट्नुपर्ने, अनि त्यसपछि के अरे मासी काडे बाट्नुपर्ने, त्यो झ्याउ हुन्छ भनेर।
रिबन लाउनु पर्ने यहाँ बिहान बिहानै दिमाग खराब हुने।
अनि त्यसपछि मम्मीले चाहिँ जहिले यति छोटो छोटो बनाइदिन्थ्यो क्या। अनि दिदीको जहिले हेडबिन लगायो, अनि त्यस सक्यो।
चलिदिइहाल्यो क्विक।
अनि त्यो बाट्दिनु नपाएको, स्याहार सुसार नपाएको, त्यति बेला दिनभरि खालि लुडो खेल्ने, क्यारम बोर्ड खेल्ने, अनि कपाल बाट्ने।
त घरै बसेर राम्रो चोकमा गएर खेलेपछि तिमी बिग्रिन्थ्यौ फेरि होइन?
यस नै होइन घरै मलाई होइन त्यति बेला हजुरले क्यारम बोर्ड भन्नुभयो होइन, मैले भने क्यारम बोर्ड त म टपिक निस्किहाल्यो।
तिमी इन्डिया गएर उतै लुकेर बस्थ्यौ होला। अँ अँ
त्यति बेला क्यारम बोर्ड नर्सरी पढ्दाखेरि किने क्यारम बोर्ड कोभिडमा पनि खेलियो क्या, कोभिडको टाइमसम्म।
अँ कोभिडमा निस्क्यो। Shout out to carrom board.
त्यस्तो राम्रो थियो फेरि क्यारम बोर्ड पनि अक्खा थियो क्या।
मलाई फेरि क्यारम बोर्ड त्यस्तो खासै खेल्न आउँदैन क्या।
मलाई खेल्न त आउँदैन, खेल्न त खेलिएन, अब त्यही घरमा भएको चिज धेरै नखेल्ने, ड्याङ्की ड्याङ हान्ने त्यो मात्रै हुन्थ्यो।
त्यो यसो टक्क हान्ने त हो नि।
गट्टी चाहिँ फेरि किन्नु पऱ्यो, गट्टी चाहिँ किनिसकेको थियो, गट्टी त रहँदैन थियो।
औ त्यो रहेन त्यो चाहिँ।
तर क्यारम बोर्ड चाहिँ नर्सरी पढ्दाखेरि किने क्यारम बोर्ड त्यति बेलासम्म पनि थियो क्या, कोभिडसम्म उसले साथ दियो क्या।
खेलियो। तिम्रो कोभिडका कथाहरू सुन्दाखेरि चाहिँ मलाई लोभै लाग्यो होइन।
घरमा त एक्सपेरिमेन्टल चिजहरू पाक्थ्यो नि त्यति बेला।
जबकि
माइक्रोवेभमा हामीले ऊ पनि बनायौँ क्या, के भन्छ केक माइक्रोवेभमा, माइक्रोवेभ ओभन थियो हुन चाहिँ होइन, तर एक्सपेरिमेन्टेड केक हो क्या त्यो पनि सबै
कोभिडमा हामी यहाँ विदेशमा बस्नेले यति दुःख पाइयो, यहाँ पनि सबैको आफ्नो आफ्नो कहानी भयो होइन, अब सिचुएसन अनुसार फरक भयो।
है। हजुरले बिहा गरिसक्नु भएको थियो? ए होइन, ड्युरिङ कोभिड बिहा गर्नुभएको क्यारे हजुरले।
कोभिडको बेलामा बिहे गरेँ मैले, दुःख त्यो भएर पाएन।
भन्नु न के भयो हजुरको चाहिँ?
पहिलो लटको जब कोभिड आयो नि, पहिलो लटको कोभिडमा चाहिँ कामै थिएन।
कामै थिएन हजुरको?
काम थियो, किचनमा काम गर्थेँ, कामबाट निकालिदिएँ किन किचन चल्न छोड्यो होइन, सिफ्ट निकालिदिए त होइन, सिफ्ट कम दिएँ।
अँ, चल्न छोड्यो।
त्यतिखेर गाह्रो भयो, फाइनेन्सियली गाह्रो भयो। सुपर एनुएसन निकाल्न पाइन्थ्यो, सुपर एनुएसन निकालियो। सुपर एनुएसन नबुझ्नेहरूको लागि चाहिँ के हो सुपर एनुएसन भनेको? सुपर एनुएसन भनेको सञ्चय कोष, तपाईँको रिटायरमेन्ट मनी चाहिँ निकाल्न मिल्थ्यो सर्टेन पर्सेन्ट कि के थियो, मैले त्यो निकालेँ, त्यसैले जीविका चलाएँ।
सञ्चय कोष।
एकदमै गाह्रो टाइम थियो। जब सेकेन्ड टाइम कोभिड आयो, सेकेन्ड टाइम कोभिड आउँदाखेरि चाहिँ म उलिजमा छिरिसकेको थिएँ बिचमा चाहिँ होइन।
ए उसले सुरु, ए अँ हो।
अब के भयो भन्दा चाहिँ सेकेन्ड टाइम कोभिडमा चाहिँ सरकारले नि पैसा दिने भयो।
ए गभर्मेन्टले नै उलिज।
सेकेन्ड वेभ कोभिड आउँदाखेरि चाहिँ उसले छिरिसकेको थियो। उसले छिर्दाखेरि चाहिँ कस्तो समस्या, मैले फेरि पनि भने नि, सेकेन्ड वेभमा चाहिँ सरकारले हप्ताको 750 दिने काम नभए मान्छे जसले चाहिँ रेगुलरली काम गरिरहेको थियो नि उसलाई चाहिँ दिनेमा भनेर नयाँ पोलिसी ल्याइदियो।
सरी। त्यति बेला काम जोइन गरेँ।
त्यतिखेर काम जोइन गरेँ। अनि जो स्टुडेन्ट भयो नि जे भयो नि फुल टाइम काम गर्न पाउने, full time working rights, we need people भन्ने जस्तो कुरा सेकेन्ड वेभमा चाहिँ आयो। रिटेल अथवा यो हेल्थ सेक्टर फिल्ड यिनीहरूलाई चाहिँ top priority, front line workers भनेर हामीलाई नेम ब्याच दियो। मतलब नेम ब्याच भनेर नामै त दिएन, जस लेभल गरियो हामीलाई।
ब्याज दियो एउटा भनौँ न।
त्यो लेभलिङमा टपमै परियो रिटेल वर्कर्स, त्यहीमाथि अनलाइन सिएफसी अनलाइन स्टोर,
अँ हो, त्यो त मैले होइन 2 वर्षपछि मैले काम जोइन गरेँ, तर मैले त्यो एक वर्ष चाहिँ हामीले त कोभिडमा यस्तो गऱ्यौँ, हामीले त कोभिडमा यस्तो गऱ्यौँ भनेर ओहो हो हो।
त्यही मात्र सुनेको होइन, उस्तो गऱ्यौँ। त्यो जिन्दगी त्यो कसैले सरापेरै त्यो उलिसको काम त कसैले सरापेरै दिए जस्तो भयो क्या।
त्यो इभन मैले पछिबाट जोइन गर्ने बेलामा नि मैले त्यो त्यति सुन्नु पऱ्यो भने चाहिँ कोभिडको टाइममा काम त के भयो होला मैले त्यो उनी
अब यहाँ सुन न, दुःखको कुरा त अब आउँछ। हामीले लगभग 40 घन्टा काम गऱ्यौँ पर विक, डेमा काम हुन्थ्यो त्यो उलिजमा होइन, त्यो सिएफसी हो नि त, त्यही भएर नाइट लोडिङ यताउता हुन्थेन। त्यो गरेर फुल टाइम काम गऱ्यो नि पे आउँथ्यो अराउन्ड 900 to 950, 900 to 950 आउँथ्यो।
part time भएको भएर चाहिँ।
अब स्याटरडे सन्डे गर्नेको अलिकति फरक हुन्थ्यो होला, what ever, त्यति धेरै फरक हुँदैन, याद छैन त्यति बेला।
हजुर स्याटरडे सन्डे गर्नु भयो भने त्यति बेला? ए नयाँलाई त दिँदैन थियो नि त त्यति बेला, त्यही पनि हो।
जस फुल टाइम काम पाइयो त्यो भएर खुसी भयो मान्छे होइन। अब केटाहरू घरै बसी बसी 750 खाइरहेछन्, आफू 40 घन्टा मरेर सास छैन क्या दोस्त, पानी खाएको छैन, लासै भइसक्यो।
700 कमाइरहन्। अँ, त्यहाँ त त्यस्तै नै थियो।
म्यानेजरले जुत्ता खोलेर काम हान्थ्यो, कस्तो कस्तो चाहिँ बिजी भयो होला त, सेफ्टी कि त मा भेन एक गरिदिए।
हो, सेफ्टीको त त्यति बेला केही नि थिएन। अँ, एउटा प्यालेटमाथि अर्को प्यालेट राखेर त माथि राख्या हो भनेर दाइले त्यति बेला भन्नुहुन्थ्यो।
अनि
अहिले प्यालेटको तलपट्टि उक्किया छ है भाइ, यो माथि राख्नु पर्दैन भन्नुहुन्छ भने।
ऱ्याप गर्दाखेरि तलदेखि यो कुराहरू सबैले बुझ्दैनन्, त्यही भएर जे होस् कोभिडमा चाहिँ त्यसरी यति दुःख पाइयो, यति दुःख पाइयो।
अँ अँ
प्लस कस्तो हुन्थ्यो भने आज ऊ दाइसँग पनि कुरा हुँदै थियो होइन, मलाई त्यो ट्याक्क झलक्क याद आयो क्या, यो एन्जाक ब्रिजको अगाडिपट्टि पुलिसको ऊ हुन्थ्यो कि नाकाबन्दी जस्तो हुन्थ्यो कि,
चेक गर्ने कतिजना बसेको छ गाडीमा भनेर।
गाडीमा कतिजना बसेछ पनि चेक गर्ने, प्लस त्यो एउटा लेटर दिए हुन्थ्यो कि हामी चाहिँ अथोराइज मान्छे हो है ट्राभल गर्नको लागि भनेर पुलिसलाई देखाउनु पर्ने क्या, यतिकै ट्राभलै गर्न नपाइने, डेन्जर भएको थियो नि त।
छ कि छैन। अँ अझ उलिजमा पनि एउटै बिल्डिङमा बस्ने हो भने नि आफ्नै परिवारसँगै बस्ने एउटै हो भने मात्रै दुईजना एउटा गाडीमा बस्न पाउने, नभए चाहिँ नपाउने थियो अरे।
आउनु पाउने, नत्र नपाउने।
अनि के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ एकजना दाइ चाहिँ लेटकमै बस्ने, ऊ मात्रै फरक क्या, के भन्छ बिल्डिङ मात्रै फरक क्या, अगाडि पछाडिको बिल्डिङ क्या, फेरि एउटै कम्पाउन्डभित्रको त्यो एउटै कम्युनिटी एउटै ए ब्लकमा र बी ब्लकमा बस्ने पनि दुईवटा गाडी लिएर आउनु परिरहेछ भने भन्नुहुन्थ्यो क्या।
ए र बी जस्तो भयो। त्यो चाहिँ तिमीले जानेनछन्, को दाइ हुन्, म तिमीलाई भेटाएको होइन, ढिलो भइसक्यो। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ कमनवेल्थ ब्याङ्कमा हो कि केमा हो चाहिँ एड्रेस चेन्ज गरिदिइरहने कि,
ए ओके, एउटै ठाउँमा सेयरिङमा बसायो भन्ने खालको बनाउनु।
एड्रेस चेन्ज गरिदिने। तिम्रो एड्रेस कति, अब मसँग आउनु पऱ्यो, तिम्रो एड्रेस कति भने मेरो एड्रेस यति भनेपछि त्यही हालिदियो, देखाउनु पऱ्यो भने त्यही देखाइदियो क्या।
त्यो भन्नुहुन्थ्यो क्या।
त्यसरी त्यो लुप होल पनि हामीले युटिलाइज गरेँ, तर केही ख्यासिएन, दुई चारवटा भ्याक्सिन हानिदिएँ, केही नापे छैन, 2 हप्तादेखि लागेको खोकी अहिलेसम्म ठिक भएको छैन। यो चाहिँ कोभिड भ्याक्सिनलाई नै म दोष लाउन चाहन्छु।
तर यो त दोष त दिन मिल्यो, एकचोटि खोकेर पनि सुनाइदिनु भयो, यो पनि राख है।
खोकेर मैले सुनाइदिएँ है, रेकर्ड भइरहेको। सो त्यसरी चाहिँ तिमीले कपाल पाल्यौ होइन, हामी कसरी कपालसम्म आयौँ, जस कपालबाट सुरु गऱ्यौँ र कपालमै आयो, घुमिफिरी आयो कोभिडलाई अब त्यही हो कुरो।
कहाँ थियौँ हामी? मैले कपालबाटै सुरु भयो हो, कोभिडसम्म चाहिँ कसरी आइयो भन्ने कुरो हो। त्यति भन्दै मैले अर्को के टपिक सोचेको थिएँ त्यति बेला, भन्दा भन्दै बिर्सिहालेँ मैले त। मेरो चाहिँ दाँत किराले खाएर दुःख देखाएको क्या अस्ट्रेलियामा होइन।
अँ
म नेपालबाट आउने बेलामा चाहिँ दाँतहरू सबै चेक गराएर सब ठिक छ, यो छ, ए बवाल छ, केही भर्नुपर्ने छैन भनेर भने। अस्ट्रेलिया आएँ एक वर्षपछि त मेरो त दाँत दुख्न थाल्यो, अलिअलि दुख्दै थियो।
अनि त्यसपछि ठिक भयो, क्लोभ ओइल हालेँ बेला बेलामा चाहिँ। अनि पोहोर वान इयर अगो जस्तो चाहिँ दाँत भर्नै पर्ने भयो, आरसिटी गर्नै पर्ने भयो। आरसिटी गरेँ, एउटा दाँत आरसिटी, अनि त्यसपछि अलिअलि दाँत भर्या त मेरो त 2200 झ्याम्मै गयो, $2200 चुना लाएँ।
डलर 2 लाख अलमोस्ट।
त्यसपछि अलिअलि ठिक भइरहेको थियो। रिसेन्टली फेरि लेफ्ट साइडको दाँत दुखेर हैरान छ।
यस्तो हो, म पनि दाँतको ठुलो पीडित हो होइन। अब अभियसली हाम्रो कति भ्युवर्सहरूले रिलेट गर्न सक्नुहुन्छ होला। दाँतका पीडा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट थरीका हुन्छन्। एउटा चाहिँ
कसैको हुन्छ होइन?
कसैको चाहिँ सबैले फेस गर्ने, मोस्टली 90%ले फेस गर्ने भनेको चाहिँ यो बुद्धि बङ्गारा आउँदाखेरि जुन पीडाबाट जानुपर्छ नि मान्छे, त्यो जस्तो ठुलो पीडा चाहिँ केही छैन जस्तो लाग्छ है।
सायद मेरो अब आउनु थालेको छ कि मैले त्योवाला पीडा चाहिँ होइन, मेरो त किराले खाएको हो।
तिमीलाई थाहै हुँदैन क्या, भनेको तिम्रो दाँत आइरहेको हुन्छ, तिमीलाई थाहा हुँदैन होइन, अनि रोकिन्छ क्या, थाहा हुँदैन, फेरि आउँछ। जब यो मार्केट पेनिट्रेसन गर्छ नि यसले माथि यो लेयर के, यो के भन्छ यो गिजा, जब गिजामा आएर अलिकति त्यसले सुनाइदिन्छ नि, यो साइड सुनिन्छ, आँ गर्न हुँदैन, केही खान हुँदैन, चपाउँदाखेरि जस्तै किराले खानेले रिलेट गर्न सक्दैन, चपाउँदाखेरि केही गरेर अड्किन्छ नि, त्यसरी नै त्यतै जान्छ।
गिजा चुस्स छुनुपर्छ। मैले रिलेट गर्छु त।
जिब्रोले गरिरहनु मन लाग्छ, जिब्रोले त्यो घाउ छोई चेक गरिरहनु मन लाग्छ, के छ भने तात्छ, ज्वरो आउँछ, तापक्रम बढ्छ, ज्वाला फुट्छ, दाँतले
ज्वाला साला फुट्छ होइन, मुखबाट दाँत निस्क्यो, गाला साला पोल्यो है क्या, गाला साला पोल्यो भने जस्तो।
फुट्यो। यो चाहिँ डेन्टिस्टको लागि गीत हो, कोही डेन्टिस्ट छ भने नि स्पोन्सर गर्नु है।
यस, हामीसँग यस्तो कन्सेप्टहरू धेरै आइरहेको छ।
अनि त्यो खालको हुन्छ। अर्को चाहिँ दाँत किराले खाने हुन्छ। दाँत पनि यो स्पेसल्ली यतापट्टिको दाँत जब किराले खान्छ नि र खाल्टो पर्छ नि, युजली त्यही समस्या होला।
ओहो,
तिम्रो पनि त्यही समस्या हो? तलकै हो कि माथिको हो?
मेरो त चिया छान्ने जस्तो छ कि दाँत त पुरै जाली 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 जस्तो भएको कि पुरै। अस्ति मैले लेज, त्यो इन्डियन लेजहरू आउँछ नि त यहाँ त, इन्टरनेसनल्ली त लेज बेच्दैन कोस्टकोमा बाहेक, लेज चबाउने भएको दाँतको टुक्रै निस्किरह भने मेरो, कडाएको गरेर दाँतको टुक्रै लेज थुक्न जाँदाखेरि दाँतै देखिरह मैले त। अनि त्यसपछि यो प्रब्लम बढ्या हो क्या यो साइडको चाहिँ।
मैले लास्ट टाइम मेरो पनि दाँतको समस्या छ होइन,
यो साइडको त अलिअलि मिलाएँ, यहाँ दुईवटा दाँत किराले खाएको, एउटा मात्र आरसिटी गरेर यताबाट पनि पुरै चबाउनु मिल्दैन, त्यसपछि यताबाट चबाउनु थालियो, अहिले यताको पनि गयो क्या।
यता चाहिँ हेभी लोड पऱ्यो, प्रेसर पऱ्यो कि यताको जमा
लोड म्यानेजमेन्ट भएन।
भएन। तिमीले माथिबाट चपाउ न,
अनि त्यसमा माथिकै हो क्या दाँत किराले खाएको, एक हातले ताली बज्दैन।
त्यसो तलबाट चपाउ त, यसरी चपाउनु नि यहाँ।
मैले त अहिले अगाडिबाट अलिअलि
तिमी त अब लिटो खाने उमेरमा गयो त अनि यसरी त।
लिटो खानी बनायो।
दाँतको पीडा चाहिँ म पनि दाँतको पीडित हो।
यदि कोहीसँग सोल्युसन छ भने चाहिँ प्लिज कमेन्ट हानिदिनु न यो बारेमा,
दाँतको पीडाको बारेमा म नि दाँत पीडित हो।
पीडाको बारेमा होइन, दाँतको पीडाको सोल्युसन अस्ट्रेलियामा।
दाँतको समस्या चाहिँ के भयो मेरो भन्दाखेरि चाहिँ, मेरो चाहिँ दाँतमा चाहिँ मेरो दाँत चाहिँ युसेप भएको क्या, भनेको एउटा यदि दाँत यो हो भने अब कसरी
मेरो त बडा सा डब्लु भयो भन्ने आज।
बिग डब्ल्यू भएको क्या, मेरो यु भएको छ कि, अनि साइडबाट केही खायो भने छिर्छ, माथिबाट केही चपायो भने छिर्छ। सो मेरो चाहिँ अहिले चपाउने मेकानिजममा चाहिँ हेभी लोड चाहिँ मेरो राइट ह्यान्ड साइडको दाँतहरूलाई परिरहेछ। मेरो डर तिमीलाई जे भइरहेछ नि त्यही नै हो। यदि यताको दाँतले नि किरा खायो भने I'm done.
मेरो त म त डनवाला सिचुएसनमा छु।
म धुलीखेल
हिजो मोमो खाँदाखेरि म लास्टमा उठ्नुको कारण त्यही नै हो क्या,
स्मार्ट तान्नु पऱ्यो अड्के कुराहरू।
अड्केको कुरा होइन। यहाँ चबाउँदाखेरि थोरै यता लायो जिरिङ्ग बनायो, यतापट्टि चबाउँदाखेरि यतापट्टि लायो जिरिङ्ग बनायो, कसरी चाहिँ चबाउने भन्ने भयो क्या। आधी त मैले मोमो सुलुकै निले धन्न, मोमो चाहिँ मिठो थियो है, त्यसपछि मजाले खाइयो खाना चाहिँ।
म मिठो छु। सो दाँतको केसमा चाहिँ म कसरी पीडित भन्दै थिएँ भने, मेरो दाँतमा खाल्टो छ, केही खायो कि त्यहाँ जान्छ, अड्किन्छ। त्यही भएर अहिले त मैले मुखलाई ट्रेन गरिसकेँ, 2-4 वर्ष भयो होइन, मुखलाई ट्रेन गरिसकेँ, यताबाटै चपाएर यतैबाटै निल्ने गरिरहेको छ, यता जाँदै जाँदैन, प्रोसेसिङै पर्दैन। यो पार्ट ऊ भइसक्यो, खिया लाग्ने बेला भइसक्यो यता।
मेरो त पहिला सुरुमा यतापट्टि चबाउने भयो होइन, अनि त्यसपछि यतापट्टिको किराले खाएको थियो यतापट्टि चबाउने भयो, अहिले यताको नि किराले खाएको छ, यहाँनिरको एउटा चाहिँ किराले खाएको छ, आधी आधी चबाउने भएको कि पछाडिकोले मात्रै।
अनि त्यही सिलसिलामा लास्टै दुख्यो होइन, क्लास 8 देखिकै समस्या हो मेरो दाँतको। अनि हामी धुलिखेल हस्पिटल गयौँ कि यो के भयो, यसलाई के गर्न सकिन्छ, लास्टै गाह्रो भयो, रातभरि दुख्ने दिनभरि दुख्ने होइन। त्यो ल्वाङ त मैले पानीभन्दा बढी मैले ल्वाङ खाएँ होला कि जिन्दगीमा।
क्लोभ ओइलले त मेरो अहिलेसम्म जिब्रो नम बनाइरह।
दाँतलाई सुख दिने त्यही हो एउटा।
क्लोभ ओइल।
अर्को चाहिँ सुर्ती हुन्थ्यो अरे, खान दिएनन् मलाई होइन। अनि डक्टरको
सानैमा सुर्ती खुवाइदिए भए खुसी हुन्थेँ म हो।
मलाई सुर्ती न गरेर भन्नु पर्थ्यो होला कि, तर गरेर हुन्छ नि
सुर्ती कसैले यहाँ राख्छन् तर यहाँनिर राख्ने चाहिँ मलाई औडा देखिन्छ भने परैबाट होइन मान्छे गरेर।
है। त्यसको यो त्यो मान्छेको मुखको सेपै चेन्ज हुन्छ नि दोस्त।
ऊ बोल्ने तरिका यस्तो हुन्छ कि यहाँनिर।
अझ त्यो पान पराग खानेहरू बोलेपछि
उनीहरूको त माथिपट्टि लुकाउनु पर्ने हुन्छ उनीहरूको चाहिँ।
यति गाह्रो हुन्छ नि पान पराग खाने मान्छेसँग। त्यो पान हो कि रजनीगन्धा खानेहरू हुन्छ नि, केही बोल्यो भने अब मान्छेले सोचेर आएर हुन्छ, सोचेर आएको हुन्छ, म यसरी भन्छु भनेर सोचेर हुन्छ नि त।
पुचु त थुक्नु पर्ने हुन्छ होइन। एकैछिन मसँग कुरा गर्नु पऱ्यो भने त त्यो मान्छे त बौलाउँछ होला यार एकैछिन, के भन्दै थिएँ भनेर त बिर्सिन्छ।
अनि सर सुन्नु न, मैले यस्तो यस्तो भन्दै थिएँ अनि यो गर्नुपर्ने थियो मेरो, अनि तपाईँले भन्नुभएको थियो नि भने मैले गर्छ क्या नि।
अझ त्यो त छेउमा थुक्ने ठाउँ भयो भने
अब ऊ ठुक्ने ठाउँ जानु पऱ्यो भने पछि पछि लानु पऱ्यो कि।
जानु पऱ्यो भने त पछि पछि जानु पऱ्यो होइन।
यो पान पराग खाने मान्छे ठिक होइन यार, ठिकै।
सुर्ती खाने मान्छे नि ठिक होइन। हाम्रोमा एकचोटि हजुरबा, एकजना हजुरबा आउनुभएको थियो, लास्ट सुर्ती खाने क्या, लास्ट सुर्ती खाने, बाथरुम जानुभयो, के थाहा कुन जित हो कि क्या, त्यो बाथरुम गनाएर हुन्छ नि त्यो सुर्ती सुर्ती गनाउने क्या पिसाब फेर्दाखेरि।
कुन सुर्ती खाने? सुर्ती खाने है। अनि यस्तो हुन्छन् कि त्यो कोही सुर्ती खाने मान्छे मैले देखाएको चाहिँ कतै टाढा जानु पऱ्यो सुर्ती पाइँदैन जस्तो लाग्यो भने चाहिँ माला लाउँछन् कि, त्यो सानो सानो प्याकेट पाइन्छ नि त सुर्तीको हो के को माला लगाएको फोटो छ कि उसको,
मेरो मामालाई पठाइदिँदाखेरि कतार जानुभएको थियो, मामालाई यहाँबाट सुर्ती पठाइदिएको, हातमा यसरी देब्रे हातमा यसरी यहाँनिर यसरी माला लगाएको क्या, एकचोटि एक राउन्ड हानेर, एक राउन्ड हानेर दुईतिरबाट झुन्डिरह, यहाँनिर सुर्ती यसरी यसरी समातेको फोटो थियो क्या।
अँ अँ सर्पै जसरी अँ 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 फा
तर आजभन्दा 10-12 वर्ष अगाडिको फोटो हो त्यो त, अझ छोडिदिनु भयो क्या सायद सायद है, मैले नभेटेकै धेरै भइसक्यो।
के अझै नै खानुहुन्छ हो? गुड गुड अन you. सो त्यसरी चाहिँ दाँतले चाहिँ दुःख दियो, जे खाने अड्किने। म धुलिखेल हस्पिटल गएको थिएँ, धुलिखेल हस्पिटल गएको थिएँ भन्ने कुरा थियो, त्यसलाई सकौँ।
दिइरहेछ।
धुलिखेल हस्पिटल जाँदाखेरि चाहिँ डक्टरले चाहिँ यसरी नाप्यो, उसले भने कि यो अब फुट्या नि त मेरो त अगाडिबाट, अगाडिको दरवाजा दयाले तोडिदिए जस्तै तोडिदिए क्या, त्यो मेरो के गर्न मिल्दैन भने तिम्रो जस्तो आरसिटी के भन्यो नि फलाम सलाम केही हाल्न मिल्दैन कि, मेरो सोल्युसन भनेकै
सिल फुटिसक्यो। थोरै बाहिर आयो भने चाहिँ अनि निकाल्ने हो।
यो थोरै बाहिर भन्ने कुरै छैन, यो दाँतलाई चाहिँ फाल्ने, यसको जरादेखि नै यसलाई निकालेर हामी यसमा फेक दाँत हाल्छौँ भन्न थालेँ।
ए अँ त्यही त फाल्ने नै। अँ
डर लाग्यो मलाई त, फेक दाँत पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ। मैले के सोचेँ यो त यो मात्र होइन, अब इभेन्चुली यता पनि
निकाल्न मिल्नेवाला दाँत हो कि क्या बुढाबुढीले जस्तो लाग्यो हजुरलाई?
कसले हो अझै पनि दाँत निकालेर खान्छ यार। स्वस्तिकले हो, नेपाल जाँदाखेरि चाहिँ ब्रेसेस के लगाएर आएछ, अनि खाने बेलामा दाँत निकाल्दैन, दाँतको कभर लाउनु पर्ने रहेछ नि त,
ए अँ अँ ए त्यसलाई के पो भन्छ हो?
प्रोटेक्सन,
अँ त्यो होइन, त्यसको छुट्टै नाम छ क्या।
अँ दाँतको कभर। अनि खाना खाना बस्या त सातो गयो भने मेरो यसो गरेर साइडमा निकाल्यो,
प्लास्टिक जस्तो होइन।
ए भाइ के हो यो भनेको, दोस्त यो चाहिँ मैले दाँत बनाएर आएको थिएँ त्यसको चाहिँ प्रोटेक्सन हो यो भन्दा रहेछ।
अँ
त्यसरी चाहिँ दाँतले चाहिँ दुनियाँभरि दुःख दिन्छ, ब्रेसेस लाउनेको छुट्टै समस्या होला आज होइन।
ए दाँतै नभए पार कति आनन्द हुन्थ्यो, केरा खाने लिटो खाने सजिलो हुन्थ्यो क्या। ए मासु चबाउनु पनि पऱ्यो होइन, मासु नखाने होइन, मासु त बवाल मिठो हुन्छ यार।
तर मासु कसरी खान्थ्यो नि, मासु is love नि त।
आजकल मैले एउटा देखिरहेको थिएँ नेपालमा पनि भिगन प्रोटेस्ट आएर अँ भने नचाहिने चिज तपाईँहरूले कसरी, मलाई त यस्तो चिजहरू त लास्टै लास्टै क्रिन्जी लाग्छ क्या।
नेपालमा भिगन प्रोटेस्ट आयो। तर तिमीले एउटा कुरा याद गरेको छौ,
यो सपोर्ट गर्छ कि त्यही त क्यापिटलाइज गर्ने कुरा हो, तर यसलाई पनि कुनै उसले अर्गनाइजेसनले पैसा दिन्छ जस्तो लाग्यो क्या मलाई।
यो क्यापिटलाइज गर्ने कुरा हो क्या दोस्त, मार्केट बढाउनुको लागि।
अँ
तिम्रो के मैले देखा चाहिँ
कोकोनट मैले त्यहाँ देखाएको थिएँ कोकोनट मिल्कबाट बनाएको खिर भनेर दिइरहेको थियो, सबैलाई भन्नु परेको छ क्या यो चाहिँ कोकोनट मिल्कबाट बनाएको खिर भएर चाहिँ यस्तो देखिया हो भन्दै, यो चाहिँ खिरै हो कोकोनट मिल्कबाट।
तर कोकोनट मिल्कबाट बनेको।
अँ
तिम्रो मैले भने चाहिँ जे कुरा नि नेपालमा लेट आउँछ, जस्तै कपिल शर्मा सो आयो अनि त्यसपछि 2-4 वर्ष 5-10 वर्ष पछाडि अहिले के आइरहेछ
मुन्द्रेको कमेडी क्लब आयो त्यो।
कमेडी सो यताउता त्यस्तो बल्ल आउँदैछ होइन। भोइस अफ नेपाल आयो अनि त्यसैको चाहिँ त्यो त अब अथेन्टिक नै हो ल्याएकै होइन।
अँ अँ त्यो त फ्रेन्चाइज भयो।
त्यसरी चाहिँ बाहिर जे चल्यो त्यसको 2-4 वर्ष पछाडि बल्ल आउँछ।
बाहिर त्यो एन्ड हुने बेला भइसक्यो क्या त्यो ट्रेन्ड।
हो, नेपालमा युट्युबको ट्रेन्ड पनि यति ढिलो आयो यति ढिलो आयो, अहिले बल्ल चल्दैछ नि त। जब कि बाहिर युट्युब छोडिवरी मान्छे किकतिर गएर अहिले त कहाँ कहाँ ट्विचतिर यताउता डिफ्रेन्ट प्लेटफर्म्समा पुगिसक्यो, नेपालमा युट्युब चल्दैछ कि।
अँ ट्विचतिर क्विकतिर। अँ
सो यो चाहिँ क्यापिटलाइज गर्ने कुरा हो। हामीले भिगन प्रडक्ट बनाएर बेच्न थाल्यौँ भने सायद चल्छ, तर यो माफियावाला देशमा चाहिँ गाह्रो छ।
मलाई चाहिँ त्यो मन पर्दैन क्या, खाइरह मान्छेलाई यो किन खा भन्ने खालको हुन्छ नि, त्यो चाहिँ मन पर्दैन क्या। एटलिस्ट आशिका दिदीले पिसाब फेरिरहेको बेलामा किन पिसाब फेर्या भनेर चाहिँ गर्नु न होइन। मैले देखेको भिडियो चाहिँ यस्तो रोकिसकेपछि बल्ल गएर बल्ल समाउनुहुन्छ क्या, फेर्दा फेर्दै समाउनुहुन्न क्या दिदीले चाहिँ, बुझ्नुभयो?
मैले यो बुझेँ, म यसमा केही भन्न चाहदिनँ। यसमा चाहिँ
फेर्दा फेर्दै समाइदिने भने त कस्तो गाह्रो हुन्छ होला है।
म चाहिँ यसमा चाहिँ त्यो पिज्जा फेर्ने मान्छेको एकदमै हमदर्दीमा छु के
मलाई एउटा चिज याद आयो कि त्यो सिचुएसनमा च्याप्यो भने के हुन्छ भने एउटा मिम बनाउनु मिल्छ क्या, सुन्नु न, मिम बनाउनु म भन्छु क्या पहिला, मिम बनाउनु मिल्छ क्या।
भन न। मैले त्यही भने क्या, मैले भने सुन न, ल ल भन
मलाई रिसेन्टली एउटा मिम हेरेको थिएँ, मलाई क्या
भन न भन।
यस्तो हुन्छ, लाइफ अच्छा चल रहा था। एक दिन अचानक चौधरी साहब पे जिप पे अटक गए रे के, चौधरी रे के,
चौधरी
चौधरी साहब रे के
चौधरी साहब मैले बुझिनँ।
नाम दिया क्या नुन्नुलाई।
ए
यस्तो हाँस उठेर त्यो मिम हुन्छ नि।
तिमी एउटा कुरा सोच न, मैले यहाँनिर यो के अरे यो बाटोमा पिसाब फेर्दै हिँड्नेहरूको सपोर्ट ल्या होइन, म तिनीहरूको अगेन्स्टमै छु।
अँ
तर तिमी सोच न, त्यो पिसाब फेर्ने ठाउँमा, पिसाब फेर्ने मान्छेको ठाउँमा बसेर सोच न, तिमीलाई गाह्रो भयो, तिमीलाई पिसाब च्याप्यो, पिसाब सबैलाई च्याप्छ होला यो कुरामा, सबै पिसाब नच्याप्ने मान्छे छ नि त्यो नेक्स्ट लेभल धनी हो, उसँग यति टाइम छ यति पैसा छ, ऊ बेला बेलामा पिसाब फेर्न गइरहन्छ।
अँ अँ
यो it's a different topic होइन।
अँ
तिमी नेपालमा हिँडिरहेछौ, पब्लिक टोयलेट छैन, पब्लिक टोयलेट भएको ठाउँमा नि 5 रुपियाँ र 10 रुपियाँको हिसाब हुन्छ, त्यो भएर चाहिँ तिमीलाई गाह्रो भयो, तिम्रो किडनी नै खस्ला जस्तो भइसक्यो हुन्छ नि त कहिलेकाहीँ।
छैन। 5 रुपियाँ र 10 रुपियाँ भन्दा त्यो मलाई 8 रुपियाँवाला जोक याद आयो।
अहिले नजाऊ न, पख न पख, त्यो तिमीलाई त्यसको लागि टाइम दिइन्छ है लास्टमा 8 रुपियाँवाला जोक लेखेर।
अँ अँ
सो तिमी पिसाब फेर्न एकदमै आतुर भइसक्यो, तिमीलाई पिसाबले च्यापिसक्यो, बिहानदेखि तिमीले कफी खायो, पानी खायो, के खायो, आफ्नो हेल्थको लागि भनेर पानी खायो र तिमीलाई पिसाब च्याप्यो। त्यस्तो अवस्थामा तिमीले देख्यौ कि एउटा पुल मुनि एउटा गोपनीय एउटा ठाउँ, उसले बाटोमा खुल्ला बाटोमा त पिसाब फेरा होइन नि त, झाडीतिर उसले आफ्नो इज्जत लुकाउने गरी नै गएको हो नि त।
झाडीतिर गएको हो, पुलमुनि गएको हो, उसले आफ्नो नुन्नु झुकाएकै हो समाजबाट।
अब तिमी सोच कि तिमीलाई ल ल यति पिसाब भरिया अनि यति जति पिसाबमा आइपुग्दाखेरि चाहिँ पछाडि ए भाइ के गरे भाइ, अब म के गरौँ त,
त्यो मुत्ने ठाउँ हो भन्दाखेरि मैले त यसैले मुत्ने गरेको छ। म भएको त त्यस्तो सिचुएसनमा पिसाब फेरिरहेको बेलामा आएर यो मुत्ने ठाउँ हो भन्नु भने मैले त यसैले मुत्ने गरेको छ भनिदिन्थेँ क्या कसम।
सुन न। अब तिमी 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 होइन क्या दोस्त, तिमी फर्किन मिल्दैन त को हो भनेर
यसमा चाहिँ उसको क्लिप राख ल, के भन्छ त्यो वेलकममा हो कि हुन्छ नि, पिसाब फेर्दा फेर्दै अक्षय कुमारलाई यसरी फर्नको फर्काउँछ, मुखभरि पिसाब फेरिन्छ नि त्यो।
बुझ्यौ नि। अब तिमी पिसाबको बिचमा छौ र तिमी संसारको नि बिच पिसाबको बिचमा छैन, पिसाब फेर्दाको बिचमा छौ।
होइन, I mean पिसाब फेर्दाखेरिको बिचमा छौ। यो कुन चाहिँ नर्कको सजाय हो भने जस्तो कि।
तिमीलाई धेरै धेरै समयदेखि त्यो पिसाबले पीडा दिएर नै तिमी त्यहाँ पिसाब फेर्न गएको होइन, नत्र लाज हुँदैन।
अँ यत्तिकै आज के गरौँ त यहाँ मुत्दिउँ भन्ने जस्तो त कसैलाई हुँदैन नि।
लाज कसै कोही यति किङ्की हुनसक्छ कि म पुल मुनि पिसाब फेर्ने मेरो फ्यान्टेसी हो भन्ने त छैन त, बाध्यताले फेरे हो नि त होइन।
मेरो फ्यान्टेसी हो भन्ने खालको। के त बनाउनु पर्यो यो कुरामा, मान्छेलाई तनाव त अलरेडी छ पिसाबले च्यापेर, सरकारलाई दबाब दिनुपर्ने हो क्या।
उसलाई म आशिका दिदीलाई के भन्न चाहन्छु यो पोडकास्टको थ्रुबाट, आज मैले यो अपर्च्युनिटी पाएँ, मैले के भन्न चाहन्छु भने रोकौँ त्यो कुरालाई, रोकौँ, तपाईँले गरे एकदमै सही हो, तर पिसाबलाई बिचमा चाहिँ नरोकौँ। पिसाब अब भइसक्यो क्या त्यो, अब थोपा थोपा मिलेर समुद्र बन्छ भन्ला होइन, पिसाब पिसाब मिलेर खोला बनिरह होला काठमाडौँमा, त्यो अर्कै कुरा हो, बगेकै ढलै हो होइन।
फेरि सयासी गरौँ यदि। बगेकै त्यही त हो ढलबाटै। तर त्यो मान्छेले एटलिस्ट ठिकै गरे हो, ओभर the time होइन, त्यो ढलबाट खोलामै जाने हो भने उसले त सिधै सोर्समै गएर गरे हो क्या।
यदि साँच्चै नै हेर्ने हो भने उसले साँच्चै नै पब्लिक टोइलेटमै गएर उसले त सस्तोमा काम निप्टाएर हो। पब्लिक
तर खास पब्लिक टोयलेटमा हजुरले सस्तोमा काम निप्टाएको हो भन्नुहुन्छ होइन, पिसाब फेरिया 5 टोयलेट गए 10 भन्छ नि, तर खास टोयलेट गए पनि 5 हो क्या। तर टोयलेट जाँदाखेरि पिसाब फेर्नै पर्ने हुन्छ नि त, लन्च जाँदाखेरि त्यो 5 चाहिँ पिसाबकै जोड्या हो क्या त्यो।
डिल हो क्या त्यो, डिल हो होइन। सो पिसाब फेर्दा मान्छेलाई चाहिँ बिचमा नरोकौँ, उसलाई शान्तिसँग पिसाब फेर्न दिउँ। नेपालको ढलको सिस्टमले लास्टमा जाने खोलामै हो, उसले जहाँ पुऱ्याउनु पर्ने हो त्यहीँ नै पुऱ्याइरह हो, त्यसलाई फोकस नगरौँ हो, त्यसलाई सकिन्छ भने व्यवस्थापन गरौँ, पब्लिक टोइलेट बनाउँ।
यस
मान्छेले जहाँ पाए एउटा बाटो काट्यो भनेर रोकेर कामै छैन कि, जेब्रा क्रसिङ बनाऊ, उसले काटिसक्यो, तपाईँले रोकेर उसले काट्छ,
काटिसक्यो त उसले। त्यो दिदीले पनि बाटो काट्यो भनेर त्यत्तिकै बाटो काटेर अनि बाटो हो क्या दाइ, त्यो पारी जानुपर्ने छ, मान्छे कुर्या हो क्या त्यो चाहिँ, मैले चाहिँ गरेँ होइन भनेर होइन, त्यो स्पिडिङमा हुन्छ नि
उसको पछि पछि त्यहीँबाट बाटो काटिरह हो क्या, अनि क्यामराम्यान पछि पछि। एउटा त्यो उवालाई हेरेको थियो तिमीले, आसिया दिदीले एउटा त्यो गुट्खाको खोल फाले हुन्छ नि, यति कन्फ्युज हुन्छ।
के ए खोल फाले होला। के हो
त्यहाँ एउटा कमेन्ट थियो कि दिदीले चाहिँ गएर चाहिँ होइन, गएर कमेन्ट के अरे त्यो भिडियोमा चाहिँ दिदीले चाहिँ खादा लगाइदिनुहुन्छ कि, ऊ खुसी हुन्छ कि।
कुन चाहिँ फाले हो उसको चाहिँ भन्नेवाला हो। ए अँ ए
कमेन्ट चाहिँ के थियो भने bro went through a lot of emotions,
at the same time हुन्छ नि। मैले यस्तै उ गर्दाखेरि होइन, बिचरा एकजना बोल्न नसक्ने मान्छेले चाहिँ छाता किनेर अनि त्यस छाताको खोल फाल्नु भएको रहेछ क्या।
ऊ यति कन्फ्युज भयो, यति कन्फ्युज भयो त्यो भिडियोमा।
मैले त जिस्का जस्तो लाग्यो सुरुमा होइन, ठ्याक्क आशिका दिदी जानुभयो, के गरे बहिनी भन्दै जानुभयो, उसले ए गरिरहेछ, मैले त उसले जिस्का होला भन्ने जस्तो लाग्यो, लास्टमा बिचरा बोल्नै नसक्ने मान्छे रहेछ होइन।
त्यो भिडियो पनि देखाएको थिएँ मैले।
अनि त्यसपछि गएर उ गर्नु thank you भन्यो, त्यो मान्छे पनि ऊ बिचरा उसलाई इम्बेरेसमेन्ट पनि फिल भयो, अनि त्यहाँनिर गएर ए गर्नु परिरहेछ होइन, त्यो नेक्स्ट लेभलको इम्बेरेसमेन्ट भयो होइन।
तर यसमा के ऊ भन्न पाइँदैन पाइँदैन, मैले फाली, तैँले देखिस्, तैँले खिचिस् होइन, तैँले टिप्नु त अति हुने।
के तैँले टिप देखेपछि टिप्ने हो नि त।
देखेपछि टिप म किन टिप्ने त्यो छुट्टै कुरा हो।
हाम्रो काम अनुसार चाहिँ त्यही हो। तैँले यदि यो गल्ती देखाएको थिइस् भने फिक्स गर्न त।
ठिक छ, ल ठिक छ, सुन न, तैँले मेरो किन भिडियो खिचिस्? म तँलाई के छ, मेरो भिडियो नहाल, मेरो कन्सेन्ट छैन।
अँ आशिका दिदीलाई यदि जेल हाल्न मिल्ने भए, ए जेल हाल्यो रिपोर्ट एफआइआर गर्न मिल्ने भए मिल्छ होला नि।
मैले गर्न लगाइदिने, बिजनेसै बन्द गरिदिने कि।
अँ गरिदिएँ नि। जसको चाहिँ बिचमा पिसाब फेर्दा फेर्दै चौधरी साहब अड्किनु भएको छ, चौधरी भनेर त्यसरी भन्न चाहिँ नहुने यार बिचरा है, एउटा कास्ट हो नि त्यो त, एकजना मान्छे।
अब तिमीले यसलाई चाहिँ उ गरिरहेछौ कि,
ए यहाँनिर चौधरीमा चाहिँ बिप हान्थ्यो ल।
तिमीले चाहिँ बिगारिरहेछौ कि, यसलाई वर्स बनाइरहेछौ कि।
हो मलाई डर लाग्यो यार, तर त्यहाँ मिममै त्यही लेखाएको थिएँ क्या, सरी यार त्यसको लागि।
Leave it as it is. त्यति भन्दै आजको पोडकास्ट हामी यहीँ सकाउँछौँ। यहाँसम्म सुनिदिनेहरूलाई धेरै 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 धन्यवाद।
त्यहाँनिर बिप हालिदेऊ ल, मलाई डर लाग्यो किनकि नेपालमा मात्र छैन क्या दाइ यो थर, इन्डियाबाट पनि गाली आउँछ क्या मलाई।
यति भन्दै आजको पोडकास्ट यहीँ सकाउँछौँ। त्यसको लागि रोशन भाइलाई धेरै धेरै धन्यवाद। See you next time guys, thank you.
See you when I see you. Bye.